मेरो स्लाइड देखिएको छ नि है?
हजुर, देखिरहेको छ।
ओके, ल सुरु गरौँ है त। नमस्कार सबैजनालाई। सुरुमा चाहिँ मेरो छोटो इन्ट्रोडक्सन दिन्छु। मेरो नाम सुदीप कुइकेल, घर पोखरा 27, यहीँ पोखरा नै हो। र मैले डब्लुआरसीमा नै हो जियोमेट्रिक्स इन्जिनियरिङको ब्याचलर पास आउट गरेको, 069 ब्याच हो म चाहिँ। हाल नापी कार्यालय कास्कीमा नापी अधिकृतको रूपमा कार्यरत छु। सौरभ सर, यो जियोमेट्रिक्स थर्ड इयर स्टुडेन्ट हो कि?
हजुर, third year student चाहिँ।
third year student है। क्यारेस्ट्री पढिसक्नु भएको छ होला नि?
हजुर, बल्ल सुरु हुँदैछ, एक दुईवटा च्याप्टर सकियो।
ए वेल, ल सुरु गरौँ है त। कित्ता पहिचान विधि भनेको छ। कित्ता पहिचान भनेको चाहिँ हाम्रो क्यारेस्ट्रीमा चाहिँ कित्ता चाहिँ पार्सेल कसरी चिन्ने त भन्ने कुरा हुन्छ सुरुमा चाहिँ। अब नक्सामा होस् अथवा ग्राउन्डमा होस् कसरी चिन्ने भन्ने कुराहरू चाहिँ यसले चाहिँ कित्ता पहिचान विधिले चाहिँ प्रस्ट्याउँछ है। अब म्याप भनेको चाहिँ सबैलाई हामी सबैलाई थाहा भएको कुरा हो। जमिनको कुनै निश्चित भूभागलाई निश्चित मान नाप स्केलमा उतारिएको मानचित्रलाई नै नक्सा भनिन्छ है। यसले नाप नक्सा गरिएको क्षेत्रलाई सूचनाहरूलाई प्रयोगकर्तासम्म पुर्याउने काम गर्दछ। नक्सामा विभिन्न जमिनका विवरणहरूलाई सङ्केत चिन्हद्वारा प्रस्तुत गरिएको हुन्छ म्यापमा। मैले सिम्पल सिम्पल कुराहरू चाहिँ नोट गरेको छु, अहिले डिस्कसनमा चाहिँ डिस्कस गरौँला है, अरू अरू कुराहरू चाहिँ सजिलो हुन्छ। अनि अब पहिला पहिला नक्सामा माटोमा, रुखको पातमा, छालामा बनाउन सुरुवात गरियो नक्सा चाहिँ। बिस्तारै कागज प्लास्टिक हुँदै हाल डिजिटाइजेसन कम्प्युटर नक्सा बनाउन सुरु गरिएको छ। अब हाम्रो चाहिँ नापी कार्यालयमा हुने भनेको चाहिँ बेसिकल्ली किता नापी नक्साको काम मात्र हुन्छ। अरू चाहिँ हाम्रो सर्वे डिपार्टमेन्टमा हुन्छ, टोपोग्राफिकदेखि त डिफ्रेन्ट जियोडेटिक सबै डिपार्टमेन्टहरू चाहिँ नापी विभाग अन्तर्गत काम गर्छ भने चाहिँ हाम्रो क्यारेस्ट्रियलले चाहिँ विभिन्न नापी शाखाहरूमा, नापी कार्यालयहरूमा काम हुन्छ किता नापी सम्बन्धीहरू चाहिँ। यो चाहिँ यहाँ अहिले स्लाइडमा देखेको चाहिँ एउटा छोटो क्लिप हो है नक्साको। नक्सामा चाहिँ के अब यो चाहिँ काठमाडौँको नक्सा है। माथि नक्साको टपमा चाहिँ जिल्ला काठमाडौँ लेखाएको छ। अनि काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को रहेछ यो चाहिँ। यहाँ देखाइएको चाहिँ यो चाहिँ सिट नम्बर है, 102 1146 को 22 भन्छ। यो कति सय स्केलको सिट नम्बर हो भनेर चाहिँ हामीले यत्तिकै क्यालकुलेट गर्न सकिन्छ है। यो 102 र 1146 यता पछाडि केही पनि भएन भने चाहिँ यो चाहिँ 2500 स्केलको नक्सा हुन्छ। यो 22 नलेखिएको भए चाहिँ है सिट नम्बरबाट नै हामीले चाहिँ नक्सा कुन स्केलको हो भनेर थाहा पाउन सकिन्छ के। अब यो 102 1146 पछि 1 2 3 4 विथआउट एनी 01 02 03 नलेखिए भए 1 2 3 4 मात्र लेखिएको भए चाहिँ यसलाई चाहिँ 1:1250 स्केलको नक्सा भनिन्छ। अनि 102 1146 र अनि 25सम्म भयो भने हामीले 500 स्केलको नक्सा रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पनि थाहा पाउन सकिन्छ। फर your general information, यो कुरा चाहिँ सिट नम्बरबाट चाहिँ नक्सा कति सय स्केलको हो, यदि स्केल चाहिँ देखिएन भने पनि थाहा पाउन सकिन्छ। अब यो चाहिँ अहिले मैले भनिहालेँ, यो नक्सा चाहिँ 1:500 स्केलको हो। अब हाम्रो बेसिकल्ली सर्वे अफिस कास्कीमा के के कुराहरू हुन्छ भन्दाखेरि चाहिँ फिल्डबुक हुन्छ, क्यास्ट्रल म्याप नक्सा नै हुन्छ, प्लट रजिस्टरहरू हुन्छ र अरू कार्यालय सम्बन्धी कामकाजहरू चाहिँ त भइहाल्यो। तपाईँहरूले चाहिँ क्यारेस्ट्री चाहिँ पढिसक्नु भएको कारणले चाहिँ अब यो कित्ता नापीको इतिहास छ। अब ऐतिहासिक नापी भन्ने छ, सुरुमा भएको नापी, प्रारम्भिक नापी भनेको गोर्खा राजाको पालामा भएको नापी हो। सरसर्ती जान्छु म, यो पोइन्टहरूलाई चाहिँ डिस्क्रिप्सन गर्दिनँ। अहिले हामीले चाहिँ डिस्कसनमा चाहिँ अरू अरू सम्बन्धी केही जिज्ञासा तपाईँहरूसँग चाहिँ म अनि तपाईँहरूलाई आइपरेका समस्याहरू चाहिँ भोग्नु परेका समस्याहरू सम्बन्धी चाहिँ पछि डिस्कस गरौँला। अब डङ्गोल नापी 1930मा भएको भने फौजी नापी 1963मा भएको, त्यस्तै गरी आधुनिक किता नापी अनि फ्रीसिट नापी भनेको चाहिँ विथआउट ओरिएन्टेसन अथवा विथआउट स्केल भनौँ न, एक ठाउँमा गइयो त्यहीँ एकातिर चाहिँ फर्केर चाहिँ त्यही अनुसार चाहिँ नक्सा बनाइयो क्या, त्यसलाई चाहिँ फ्रीसिट नापी भन्छ, विथआउट स्केल भनौँ न। अब ट्रिक सिट नापी 2028 सालमा चाहिँ सुरु भएको। ट्रिक सिट भनेको चाहिँ वेल नोन कोअर्डिनेटहरूबाट कन्ट्रोल भएको छ सबै देशभरि नै। अब त्यो कोअर्डिनेट अनुसार चाहिँ ट्रिक सिट नापी सुरु भएको, त्यसपछि अहिले चलिरहेको चाहिँ डिजिटल नापी है। किता नापी नक्सा जमिनका किताहरू प्रष्टसँग छुट्टिएको, किता नम्बर उल्लेख भएको ठुलो माननापको नक्सालाई किता नक्सा भनिन्छ। किता नापी नक्सालाई निम्न विवरण समावेश गरिएको हुन्छ। अब नक्सामा के के हुन्छ भन्दाखेरि नक्साको नम्बर हुन्छ, माननाप भनेको स्केल भइहाल्यो, नक्साको सूची नम्बर हुन्छ, सङ्केत चिन्हहरू चाहिँ देखाइएको हुन्छ, मिति हुन्छ, नक्साको लास्टतिर मिति हुन्छ, कहिले बनाएको त नि नक्सा भनेर मिति राखेको हुन्छ, नक्सा तयार गर्ने व्यक्ति पनि राखिएको हुन्छ, नक्सा तयार गर्ने व्यक्तिको नाम राखिएको हुन्छ। अब नर्थ एरो उत्तर दिशा, नक्साभित्रको विवरण र आधिकारिकता र ठेगाना राखिएको हुन्छ है। अब यो स्केल भयो 1:500। अब किता नापी बेसिकली 1:2500, 1:500, 1:1250 र चाहिँ यो इन्च फिटमा चाहिँ 1 inch equal to 100 feet. Different types of स्केलमा चाहिँ हाम्रो क्यारेस्ट्रीको चाहिँ चित्रण गरिएको छ। अब यहाँ देखाइएको छ नाप नक्सा गरिएको मिति यहाँ देखाइएको छ। काम सुरु मिति 2030 साल 8 महिना 25 गते रहेछ भने काम समाप्त मिति भएको चाहिँ 2030 साल 9 महिना 22 गते रहेछ। भनेको यो एउटा सिट बनाउनको, नक्सा बनाउनको लागि चाहिँ यति टाइम लागेको रहेछ। अब अमिन नरहरि शर्माज्यूले गर्नुभएको रहेछ भने यहाँ नापी निरीक्षक टोली प्रमुख, नापी अधिकृत, प्रमुख नापी अधिकारीहरूको चाहिँ नाम उल्लेख गरिएको छ है। अब यो नक्साको सिट नम्बर 157 को 1406, 157 1406। यो 157 भनेको 180 भन्दा माथि हुँदैन है। हाम्रो 180वटा मात्र सिट हुन्छ। 81, 84 र 87 सेन्ट्रल मेरिडियन मानेर 60 60वटा बनाएको हुन्छ। तपाईँहरूलाई यो कुरा चाहिँ अवगत होला। अब यो 1406 भनेको नि यहाँ चाहिँ 1800 भन्दा माथि हुँदैन है। हाम्रो केसमा चाहिँ 1600 भन्दा माथि हुँदैन है। यो 1600 भन्दा माथि गयो भने सिट नम्बर मिस्टेक हो भन्ने यसै थाहा हुन्छ है। अनि अहिले मैले भनेअनुसार चाहिँ यो चाहिँ 2500 स्केलको नक्सा रहेछ। अब यो प्रकाशक भनेको छ है, यो चाहिँ अब राख्नुपर्ने हुन्छ। योमा चाहिँ नेपाल सरकार भूमि सुधार तथा व्यवस्था मन्त्रालय नापी विभाग कित्ता नापी महाशाखा नापी कार्यालय काभ्रेबाट तयार गरिएको कित्ता नापी नक्सा, जहाँबाट तयार गरिएको चाहिँ त्यो चाहिँ लेखिएको हुन्छ है। अनि सोर्स पनि लेखिया हुन्छ, map compile from 1:50,000 scale aerial photography of 1992, field verification done in 1995 भनेको छ है। Internal administrative boundaries are not demarcated on the ground. Names are derived from existing source and supplemented during field verification भनेको छ। अब नेपालमा प्रचलित विभिन्न प्रकारका कित्ता नापी नक्सा, कित्ता नापी नक्सा पनि डिफ्रेन्ट टाइपका हुन्छ, तपाईँहरूलाई थाहा छ कि छैन होला। एउटा मूल नक्सा हुन्छ। मूल नक्सा भनेको चाहिँ हामीले अब सुरुमा भनौँ न मूल नक्सा बनाउँदाखेरि प्लेन टेबलकै कुरा गरौँ ल। प्लेन टेबलबाट चाहिँ नक्सा कोर्दाखेरि चाहिँ हामीले फिल्डमै गएर प्लेन टेबल माथि राखेको नक्सालाई चाहिँ मूल नक्सा भन्छौँ। प्लेन टेबल माथि राखेर स्केच गरिएको नक्सालाई मूल नक्सा भनिन्छ। अब त्यो मूल नक्सामै फेरि किताकाट गर्दाखेरि त रफ हुने भयो, त्यो भएर चाहिँ हामीले ट्रेस नक्सा बनाइन्छ क्या। त्यही मूल नक्सा लिएर आएर त्यसमा चाहिँ माथि चाहिँ एउटा अर्को नक्सा राखेर चाहिँ प्लास्टिक फिल्म राखेर चाहिँ हामीले त्यसलाई ट्रेस गरिन्छ। अनि त्यही ट्रेस नक्सामा चाहिँ हामीले चाहिँ धेरै जसो कामहरू चाहिँ गरिन्छ। अब अर्को भनेको चाहिँ अब सानो स्केलको नक्सामा चाहिँ किताकाट गर्दाखेरि चाहिँ धेरैचोटि किताकाट गर्दाखेरि चाहिँ एकै ठाउँमा अटाएन, अब नअट्ने भयो, नक्सा कोर्दाखेरि चाहिँ फोहोर जस्तो देखिने भयो भने चाहिँ हामीले चाहिँ फाइल नक्सा बनाइन्छ है। त्यसलाई चाहिँ ठुलो इन्लार्ज गरेर बनाइन्छ। सानो स्केलकोलाई ठुलो स्केलमा लानु पर्यो भने चाहिँ फाइल नक्सा बनाइन्छ। अब त्यो फाइल नक्सामा भएका किताहरू चाहिँ हामीले फेरि मूल नक्सामा खोज्यौँ भने पाइँदैन, किन भन्दा चाहिँ फाइल नक्सा भनेको चाहिँ त्यो एउटा किताको चाहिँ धेरै किता बनाएको भएर चाहिँ फाइल नक्सा बनाएको हुन्छ। त्यही भएर हामीले फाइल नक्सा चाहिँ यत्तिकै झट्टै हेर्दाखेरि चाहिँ कुन किताबाट आएको भनेर चाहिँ चिनिँदैन, तर किता नम्बरले चाहिँ मूल नक्सा चाहिँ हामीले कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ हुन्छ, त्यहाँ लेखिएको हुन्छ है। अब पार्सल नक्सा भनेको चाहिँ लेन्थ ब्रेथ सहितको चाहिँ एउटा पार्सलको मात्र पार्सल नक्सा बनाएको हुन्छ। त्यो चाहिँ नापी गर्दाखेरि चाहिँ पछि इररहरू अथवा चाहिँ पछि विवादहरू नआओस् भनेर चाहिँ छुट्टै लेन्थ ब्रेथ सहितको पार्सल नक्सा बनाएको हुन्छ है। अब यो किता नापी नक्सामा प्रयोग गरिने सङ्केत चिन्हहरू छ होइन। वार्ड सिमानालाई चाहिँ यस्तो ड्यास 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 गरेर देखाइन्छ। अब यो गोरेटो बाटोलाई चाहिँ सिम्पल सानो डटले चाहिँ जनाइन्छ।
अब यो पक्की घर, कच्ची घरहरू चाहिँ यसरी देखाइन्छ है। पक्की घरलाई चाहिँ यो टाइपले देखाइन्छ भने चाहिँ कच्ची घरलाई चाहिँ क्रस साइन जस्तो टाइपले देखाइन्छ है। अब सडक पक्की सडकलाई त यो डबल स्ट्रेट लाइनले, डबल स्ट्रेट भन्नाले नि डबल हार्ड लाइनले देखाइन्छ। अब खोलामा चाहिँ त्यस्तै हार्ड लाइनको माझमा चाहिँ एउटा सिम्पल एरो हुन्छ है। अब तपाईँहरूलाई थाहा छ कि छैन मिटर, फिट र हातको सम्बन्ध भनेर। अब हामीले युजली घरहरूमा नि आफ्नो घरको नक्सामा चाहिँ अब कति हात रहेछ भनिन्छ होइन। अब एक हातमा चाहिँ कति हुन्छ भन्दा for your general information 0.45720 meter हुन्छ कि है। तपाईँहरूले आफूले पनि कन्भर्ट गर्न सक्नुहुन्छ। एक हातमा चाहिँ 0.45720 मिटर हुन्छ। त्यस्तै गरी एक मिटरमा भनेको चाहिँ 3.2808 फिट हुन्छ। यसरी नै हामीले कन्भर्ट गर्न सकिन्छ। नापीको एउटा टुल छ, नापी भन्ने तपाईँहरूले चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ सबै कन्भर्जनहरू चाहिँ सबै त्यहाँ चाहिँ एभाइलेबल हुन्छ है। सजिलो हुन्छ तपाईँहरूलाई त्यो कन्भर्जन गर्नको लागि। प्लटेबल इरर भनेको चाहिँ नक्सा बनाउँदा अथवा नक्सा पढ्दाखेरि चाहिँ कति इरर हुन्छ त नि भन्ने कुरा हो। यो चाहिँ इरर हुन्छ भन्ने कुरालाई चाहिँ यहाँ अवगत गराउन चाहेँ मैले। अब 500 स्केलमा चाहिँ ±12.5 सेन्टिमिटर हुनसक्छ है। त्यस्तै 1250 स्केलको नक्सामा चाहिँ ±31.25 सेन्टिमिटर हुनसक्छ। त्यस्तै गरी 1:2500 मा चाहिँ ±62.5 सेन्टिमिटर हुन्छ। अब त्यो भनेको चाहिँ हामीले चाहिँ अब 500 स्केलको चाहिँ कुनै एउटा चाहिँ कितामा चाहिँ कति क्षेत्रफल चाहिँ नरघटी भन्छौँ हामीले होइन। डिस्काउन्टरी भनेको चाहिँ नरघटी चाहिँ कति तलमाथि हुनसक्छ भन्दा 3 स्क्वायर मिटरसम्म चाहिँ तलमाथि हुनसक्छ होइन। अब 4 आनामा चाहिँ हाम्रो कति हुन्छ 127 स्क्वायर मिटर हुन्छ भने होइन। अब त्यसमा चाहिँ 3 स्क्वायर मिटर चाहिँ अप एन्ड डाउन हुन सक्ने भयो। यो चाहिँ तपाईँहरूले पढिसक्नु भएको छ होला कन्भर्जन चाहिँ। अब खासै अब यो हेर्नु पर्दैन जस्तो लाग्यो मलाई। एक रोपनिया 74 फिट इन्टु 74 फिट हुन्छ। अब त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। यो 508.74 वर्गमिटर हुन्छ एक रोपनिया चाहिँ। अब एक रोपनिया 16 आना हुन्छ, एक आनामा 4 पैसा हुन्छ, एक पैसामा 4 दाम हुन्छ एक दाममा। अब यो वर्गमिटरमा चाहिँ 1.98 हुन्छ। अब अलटुगेदर हामीले नर्मल हिसाब गर्दा चाहिँ 2 वर्गमिटर भन्छौँ क्या, सजिलो हुन्छ नि त। अब 2 वर्गमिटर भयो भने चाहिँ यहाँ तपाईँको एक आनामा 4 पैसा भयो भने 32 वर्गमिटर हुन्छ नर्मल्ली हिसाब गर्दाखेरि भनौँ न। एक्चुअल हिसाब गर्दा त यही नै हो, तर नर्मल्ली आफूलाई सम्झिने तरिकाले हिसाब गर्दा चाहिँ 2 मिटरको तरिकाले चाहिँ मल्टिप्लाई गर्दै जान्छौँ है। यो पनि अहिलेको टेबल नै हो। अब कित्ता कसरी पहिचान गर्ने भनेको चाहिँ पहिला नक्सामा कित्ता कसरी हेर्ने भन्ने कुरा हो। यो चाहिँ मैले सिम्पल तरिकाले लेखाएको छु। अब त्यस्तै गरी चाहिँ ग्राउन्डमा कसरी पहिचान गर्ने भन्ने कुराहरू हो होइन। नक्सामा कित्ता पहिचान गर्नलाई चाहिँ अब पहिला सुरु चाहिँ नक्सा लिने बित्तिकै कसरी हेर्ने भन्ने कुराहरू आउँछ। सबैभन्दा पहिला त्यसलाई पहिला चाहिँ नक्सालाई उत्तरतिर फर्काउनु पर्यो। अब त्यसमा चाहिँ किता नापी नक्सामा के गरेको हुन्छ भन्दाखेरि सरकारी सार्वजनिक जग्गालाई पहिला किता नम्बर दिएको हुन्छ। अब किता नम्बर उत्तर पूर्वी कुनाबाट दक्षिण पश्चिम कुनातर्फ नम्बर दिएको हुन्छ। यो कुराहरू चाहिँ एकदम ख्याल गर्नुपर्नेहरू कुरा हो। अनि किता काट गर्दाखेरि भनौँ न लिने दिने व्यक्तिहरूले चाहिँ किता काट गर्नु पर्यो। अब दिने व्यक्तिले मानौँ 25 नम्बर किता छ र उसले बेच्न चाह्यो भने 25 नम्बर किता बदर भएर चाहिँ मानौँ अब 105 106 भयो भने पछिल्लो किता नम्बर चाहिँ बेच्नेको हुन्छ, अघिल्लो किता नम्बर चाहिँ किन्नेको हुन्छ है। अब त्यस्तै कुरा चाहिँ त्यसमा चाहिँ फाइल नक्सा बनेको हुनसक्छ। फाइल नक्सा चाहिँ मूल नक्सामा देखिँदैन, त्यो भएको कारणले चाहिँ नक्सामा किता पहिचान गर्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ फाइल नक्सा। तर फाइल नक्सा नम्बर लेखा हुन्छ पूर्जामा, त्यो भएको कारणले सजिलो हुन्छ। अथवा यो किता नम्बरबाट बनेको हुन्छ, बनेको भनेर लेखा हुन्छ कि त्यहाँ मूल किता नम्बर भनेर लेखा हुन्छ। त्यो भएर चाहिँ हामी चाहिँ खोज्दै जानुपर्ने हुन्छ मूल नक्सामा चाहिँ। अब त्यस्तै जमिनमा कसरी किता पहिचान गर्ने भनेको छ है। जमिनमा किता कसरी पहिचान गर्ने भनेर भन्दाखेरि चाहिँ नक्सालाई उत्तरतर्फ फर्काएर राख्ने। नक्सामा उत्तर रेखा नभएमा, उत्तर रेखा कुनै कुनै अब फ्री स्केच नक्सामा चाहिँ कहिलेकाहीँ चाहिँ हामी जान्छौँ ग्राउन्डको अनुसारको स्केच गर्ने हो के अरे। नक्सामा उत्तर रेखा नभएमा नक्साको शीर्षक लेखिएको तर्फलाई उत्तर मान्ने भने हुन्छ होइन। त्यति बेला चाहिँ त्यहाँ चाहिँ स्केलनेस हुन्छ क्या, अब स्केलै हुँदैन। कुनै कुनै ठाउँमा चाहिँ अलिकति समस्या छ पहिला बनाएको नक्साहरू चाहिँ। अब किता नापेको नक्सामा सबैभन्दा पहिल्यै स्केल हेर्ने, स्केल चाहिँ हेर्नु पर्यो है, कति सय स्केलको हो त्यो चाहिँ हेर्नु पर्यो। स्थलगत पहिचान गर्न लागि किता नक्सामा चिन्ह लगाउने।
अब म्याप फिल्डको सेप साइज भिडाइ चेक गर्ने है। अब नक्सामा भएको स्थलगत भनौँ न ग्राउन्डमा छ कि छैन भनेर एकचोटि चाहिँ चेक गर्नु नै पर्ने हुन्छ। अब यहाँ हेरौँ है, यो फाइल नक्सा बनाएको, यो यतापट्टि यो देखाइएको चाहिँ यो चाहिँ मूल नक्सा हो। अब यो 133, 50, 212, 125, 129, 177 र 153बाट यत्रो यो ठुलो ठुलो लार्ज स्केलमा चाहिँ फाइल नक्सा बनाइयो है। अब यही नै यहीँ कोरेको भए चाहिँ हामीले चाहिँ बुझ्दै बुझिन्थेन। यसलाई लार्ज गरेपछि यता चाहिँ ठुलो बनाइसकेपछि किता काट गर्न सजिलो भयो र बुझ्न पनि सजिलो भयो है। देख्नु भएको छ नि?
देखिरहेको छु।
केही सोध्नु पर्ने छ भने चाहिँ अहिले एकछिनमा सोधौँला है, तपाईँहरू टिपेर राख्नु अनि सोध्नु होला। अब यो त्यही कन्टिन्यू स्थलगत कित्ता पहिचान, जमिनमा कित्ता कसरी पहिचान गर्ने भन्ने कुरा नै हो। पहिचान गर्नुपर्ने कित्ताको आसपासमा रहेका सडक, नदी, खोला, घर, गोरेटो, बाटो आदि पहिचान गर्नुपर्ने हुन्छ। अब सडक, नदी, घर, गोरेटो आदिको आधारमा कित्ताको आकार हेरेर पहिचान गर्ने। माथि उल्लेख भएको आधारमा पहिचान गर्न नसकिएमा साधारण स्केलको प्रयोग गरी सडक वा घर वा नदीबाट पहिचान गर्नुपर्ने कित्तासम्मको दूरी नक्सामा नाप्ने र त्यसलाई जमिनको दूरीमा परिवर्तन गरी जमिनमा टेपले नाप्ने। एउटै रेखाले विभिन्न सिमाना बुझाएको अवस्थामा प्राथमिकताको आधारमा सङ्केत प्रयोग गरिन्छ। सो कुरालाई ध्यानमा राख्नुपर्छ। जस्तै कित्ता सिमाना, सडक गोरेटो र वडा सिमाना एउटै रेखा भएकोमा सो लाइनलाई सिमानाले जनाइन्छ है। सिमाना र बाटो एकै ठाउँमा छ अथवा बाटो एकै ठाउँमा सिमाना छ भने चाहिँ त्यसलाई चाहिँ पहिला वडा सिमाना राखिन्छ अनि बल्ल बाटोको अर्को साइडतिर चाहिँ बाटोको लाइन राखिन्छ है। अब यो स्ट्रेट लाइन चाहिँ यो बाटो र खोला कसरी पहिचान गर्ने भनेको छ है। अब कसरी छुट्याउने भन्दाखेरि चाहिँ यो डबल स्ट्रेट लाइनको यो चाहिँ पक्की बाटो हो है। यो एरो नदिँदाखेरि चाहिँ पक्की बाटो भयो। अब यदि यो एरो दिएको भए, यो एरो दिएको थियो भने चाहिँ यहाँ चाहिँ यो के हुन्थ्यो, के हुन्थ्यो ल भन्नुहोस् त?
खोला।
खोला हुन्थ्यो है। अब त्यस्तै गरी चाहिँ यो डबल ड्यास दिएको छ नि, यो चाहिँ कच्ची बाटो हो है, दुईतिर कच्ची बाटो हो। अब यो चाहिँ वडा सिमाना भयो, कित्ता र वडा सिमाना। कित्ता चाहिँ आफ्नो छुट्टै छ तर यता चाहिँ वडा सिमाना छ है। यो गाविस वडा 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 छुट्या छ है यो सिम्बलले चाहिँ। अब यहाँ चाहिँ अघि मैले भनेको थिएँ नि, वडा सिमाना र बाटो एकै ठाउँ पर्यो हो। वडा सिमानालाई चाहिँ फोकस गर्नु पर्यो। अनि यतापट्टि साइडमा चाहिँ कच्ची बाटो छ, वडा सिमाना र बाटो एकै ठाउँमा छ, ठ्याक्क कच्ची बाटोले चाहिँ वडा सिमाना छुट्यायो। यता चाहिँ पक्की घर छ है, पक्की घर चाहिँ यो चाहिँ ड्यास स्ल्यान्टिङ ड्यास गरेको चाहिँ पक्की घर, अनि यो क्रस गरेको चाहिँ टेम्पोररी घर है। जमिनमा कित्ता कसरी पहिचान गर्ने भन्ने कुरा नै, कित्ता आकारको आधारमा पहिचान भइसकेपछि साधारण स्केलको प्रयोग गरी कुनै भुजा नक्सामा नापेर सोको जमिनमा दूरी निकालेर नापेपछि मात्र पक्का गर्न सकिन्छ। अब त्यो भनेको चाहिँ हामीले चाहिँ नक्सामा भएको क्षेत्रफल चाहिँ जमिनमा छ कि छैन, जमिनमा चाहिँ त्यो अनुसारको चाहिँ लेन्थ छ कि छैन भनेर चाहिँ हामीले चाहिँ एकचोटि भेरिफाई गर्नुपर्ने हुन्छ है। उक्त कित्ताको चौहदीमा भएका कित्ताहरूको आकार पनि जमिनमा मिल्छ मिल्दैन सो समेत हेर्नुपर्नेछ। अब भनौँ न कुनै कुनै ठाउँमा कस्तो हुन्छ भन्दा एउटै कित्ता नम्बर गाविसहरू चाहिँ हेर्न नजानेमा चाहिँ दुईवटा वडा अथवा वडा सिमानामा चाहिँ एउटै कित्ता नम्बर हुन्छ। 13 नम्बर कित्ता पनि वडा नम्बर 1मा हुन्छ भने वडा नम्बर 2मा नि 13 नम्बर कित्ता भएको हुनसक्छ। अब चाहिँ के हुन्छ भन्दाखेरि त्यस्तोमा चाहिँ अब 13 नम्बर यताको कित्ता देखायो भनेर अर्कोतिरको कित्ता देखाएर चाहिँ फ्रड गर्ने केसहरू चाहिँ धेरै हाई थियो है पहिलाको केसमा चाहिँ। अचेल चाहिँ धेरै सक्रिय भइसके, सबैलाई थाहा छ त्यो कुराहरू चाहिँ हेर्न। तर पहिला पहिला चाहिँ केसमा चाहिँ अब भनौँ न बाटोलाई खोलालाई चाहिँ अहिले मैले भने अनुसार चाहिँ खोला एरो दियो भने पो खोला हुन्छ त। अब त्यो एरो नदिएको भनेर त्यसलाई चाहिँ बाटो अथवा चाहिँ त्यस्तैलाई चाहिँ खोलालाई चाहिँ बाटो अथवा देखाएर चाहिँ भ्यालुएसन गर्ने कुराहरू चाहिँ धेरै पहिला पहिला चाहिँ एकदम फ्रड केसहरू सुनेको हुन्थ्यौँ है हामीले। अनि त्यही भएर चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ नक्सामा नापेर चाहिँ हेर्नुपर्ने हुन्छ, त्यसको आकार मिल्छ कि मिल्दैन, कित्ताको आकार मिल्छ कि मिल्दैन, जमिनमा मिल्छ कि मिल्दैन भनेर समेत चेक गर्नुपर्ने हुन्छ है। यो सिम्पल कुराहरू हो।
एउटै नक्सामा विभिन्न गाविस र वडा हुन सक्छन्, त्यसैले कित्ता पहिचानको क्रममा पूर्जामा उल्लेख भएको वडा नम्बर र कित्ता नम्बर चाहिँ पहिचान गर्नुपर्ने हुन्छ है। मैले भनेको कुराहरू हो यो चाहिँ। अब फाइल नक्सामा पार्सल नक्सामा हेर्दा जमिनमा कित्ता पत्ता लगाउन सकिँदैन, किनकि यसमा कित्ता बाहेक अन्य आधारै हुँदैन है। अब भनेको चाहिँ हामीले चाहिँ माउ कित्ता भन्छौँ क्या, माउ कित्ता भनेको चाहिँ त्यो कित्ताबाट अरू अरू कित्ता आएको भएर चाहिँ माउ कित्ता भनेको हुन्छ। माउ कित्ता चाहिँ हामीले चाहिँ मूल नक्सामा पाउँछौँ, त्यसपछि फाइल नक्सामा चाहिँ माउ कित्ता चाहिँ काट्या हुन्छ, त्यसपछि अरू कित्ता चाइल्ड भनौँ न, अरू चाहिँ अरू कित्ताहरू बनिसकेका हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ अलिकति अप्ठ्यारो हुन्छ फाइल नक्सा हेर्नको लागि चाहिँ। त्यसैले ती नक्साको मूल नक्सामा रहेको साबिक कित्ता पत्ता लगाएर मात्र फाइल वा पार्सल नक्साको कित्ता पहिचान गर्नुपर्ने हुन्छ। फाइल नक्सा पार्सल नक्सामा भएको कित्ता र मूल नक्सामा रहेको कित्ताको आकार नै मिल्नुपर्छ है। अहिले मैले देखाएँ नि यहाँ फाइल नक्सा यो आकार हेर्नु त ठ्याक्कै मिल्छ नि त, एकचोटि चाहिँ त्यसरी पनि भेरिफाई गर्न सकिन्छ है। अब यो पहिला पहिला हुने चाहिँ यो फ्रड केसहरू राखेको छु मैले अलिकति। खोलालाई जग्गा देखाएर हिमालयन ब्याङ्कबाट 80 लाख निकाल्ने पक्राउ भनेको छ। अब अहिले चाहिँ त ब्याङ्कहरू पनि धेरै सजग भइसक्यो। अब त्यो चाहिँ भनेको चाहिँ ब्याङ्कहरूसँग मिलेर अथवा भ्यालुएटरसँग चाहिँ मिलेर भ्यालुएटरले गर्ने कुराहरू हो। के गर्छन् भन्दाखेरि उनीहरूले खोलालाई नै बाटो भन्छन्। अब हेर्न जाने कुरा हुँदैन के अरे ब्याङ्कहरू भनेको चाहिँ लगानी गर्न बसेको संस्थाहरू हो। उनीहरूले चाहिँ अब कसैको चाहिँ प्रलोभनमा परेर चाहिँ भ्यालुएसन गरिदिन्छन् होइन। त्यो भएको कारणले चाहिँ यस्तो केसहरू आउने हो। अब खोलालाई जग्गा देखाई हिमालयन ब्याङ्कबाट 80 लाख निकाल्ने पक्राउ भनेको छ होइन। यो चाहिँ एउटा चाहिँ सिम्पल केस हो, अलि पहिलाकै हो, अचेल चाहिँ धेरै सक्रिय भइसकेका छन् यस्तो कुराहरूमा चाहिँ। अब यो सार्वजनिक जग्गा धितो राखेर ब्याङ्कबाट ऋण भनेको छ, यो पनि पहिला पहिलाको एकदम फ्रड केसहरू हो। सार्वजनिक जग्गालाई चाहिँ देखाएर चाहिँ ब्याङ्किङहरूले चाहिँ भ्यालुएसन गर्दै हुन्छ। नक्कली नक्सा हो कि होइन भनेर चाहिँ कसरी चिन्ने त भनेर चाहिँ हेर्दाखेरि भन्दाखेरि चाहिँ अब नक्कली नक्सामा नक्साको प्रयोग चाहिँ धेरै भएको कारणले चाहिँ कुन नक्कली हो कुन सक्कली हो भनेर छुट्याउनु पर्दाखेरि चाहिँ नक्साको सिट नम्बर हेर्नु पर्यो, नक्साको स्केल नै हेर्नु पर्यो, अनि आधिकारिक छाप र सही छ कि छैन पनि हेर्नु पर्यो है। अब यो फ्रड केसमा चाहिँ हुने कुराहरू भनेको चाहिँ कम मूल्यको जग्गा धेरै मूल्याङ्कन गर्छन् है। पूर्जामा मात्र बाँकी भएको जग्गा धितो राख्नु कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै कुनै केसमा चाहिँ पूर्जामा मात्र बाँकी रहन्छ क्या। भनौँ न हामीले प्लेन टेबलबाट नक्सा बनाउँदाखेरि कुनै पार्सलको क्षेत्रफल चाहिँ एक्चुअलमा चाहिँ ग्राउन्डमा दुई रोपनी मात्र थियो, तर पूर्जामा चाहिँ बाई मिस्टेक अब हामीले हातले हो नि त क्यालकुलेट गर्ने क्षेत्रफल 5 रोपनी भयो त्यति बेला। अब 2 रोपनी भन्दा जग्गा छैन, मान्छेले चाहिँ के गर्छ भन्दा त्यो 2 रोपनी जग्गा आधी काटेर बेच्या हुन्छ, बाँकी रह्यो पूर्जामा त राखिदिनु पर्यो, जमिनमा त हेर्न आउने कुरा हुँदैन किताकाट गर्दाखेरि। बाँकी रह्यो कति, 5 रोपनी 3 रोपनी बाँकी रह्यो, त्यो पूर्जामा मात्र हुन्छ। अब त्यो पूर्जामा मात्र भएको जग्गालाई चाहिँ लगेर चाहिँ ब्याङ्कमा चाहिँ धितो राख्छन् है। त्यो भनेको चाहिँ इररबाट आउने कुराहरू हो। अब त्यस्तो चाहिँ आकाशे किता भन्छौँ क्या हामीले, पूर्जामा छ जमिनमा हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ बाई मिस्टेक अब त्यति बेला हातले क्यालकुलेट गर्दाखेरिको क्षेत्रफल नमिलेको कारणले त्यस्तो भएको हो। अब हामीले थाहा पाएसम्म चाहिँ हामीले ट्रायल चेक गरेर घटाइदिन्छौँ, किनकि तपाईँको चाहिँ जमिनमा चाहिँ 2 रोपनी भन्दा छैन, 5 रोपनी पूर्जामा रहेछ भनेर ट्रायल चेक गरेर घटाइदिन्छौँ। तर के केसमा मात्र घटाइन्छ भन्दा यदि हामी फिल्ड भेरिफिकेसन गर्न आएको केसमा मात्र घटाइन्छ, न त हुहीँबाट किताकाट गर्दाखेरि चाहिँ हामीले घटाउन सक्दैनौँ। त्यो कारणले चाहिँ यो यस्तो मिस्टेकहरू आइराखेका हुन्छ। अब लगत कट्टा गर्न बाँकी जग्गा धितो राख्ने भनौँ न, अब बाटोहरूले लगत कट्टा गर्नलाई चाहिँ आफ्नो क्षेत्रफल चाहिँ लगत कट्टा गर्न बाँकी राखेको जग्गा चाहिँ त्यही धितो राखेर चाहिँ पैसा निकाले हुन्छ। अब कुलो वार्ड सिमाना खोलोलाई बाटो देखाउनु, अहिले मैले भनिहालेँ नि, कुलोलाई वार्ड सिमानालाई खोलोलाई चाहिँ बाटो देखाएर चाहिँ भ्यालुएसन गरे हुन्छ, अथवा चाहिँ जग्गा देखाएर चाहिँ बढी मूल्य पारे हुन्छ। पहिला पहिला चाहिँ बिल भेरिफिकेसन गर्थेन मान्छेहरूले, यत्तिकै जग्गा किनबेच हुन्थ्यो। अब यस्तै यस्तै कुराहरू छन्। आकार नमिलेको जग्गा धितो राख्नु, गलत मान्छेले धितो राख्नु, सहकारीमा आफ्नो मान्छे प्रवृत्ति हाबी हुनु, ऋण लगानी गर्दा प्राविधिकको सल्लाह नलिनु। अब एकदम कितानापीमा हुने भनेको चाहिँ जमिनमा चाहिँ एकदम हुने भनेको चाहिँ यो भनौँ न झ पछि झ, जग्गा पछि झगडा है। यो अब एकदम जग्गा अहिले चाहिँ भ्यालुएबल भएर हो कि एकदम झगडा चाहिँ भइहाल्छ क्या मान्छेलाई चाहिँ, जग्गा भनेपछि झगडा हुन्छ। ल अब हामीले डिस्कस गरौँ भयो। अब तपाईँहरूले भएका समस्याहरू भन्नु, अब जिज्ञासाहरू केही छन् भने भन्नु।
सौरभ सर, हामी डिस्कस गरौँ ल।
हजुर, हुन्छ सर, thank you तपाईँको प्रेजेन्टेसनको लागि। अब हामीसँग I think धेरैसँग चाहिँ अलिकति समस्या अथवा क्वेरीहरू होला होइन, कसरी के हुन्छ भन्ने जान्न मन लागेको होला। So you can unmute yourself and ask your question है। अनम्युट गरेर सरलाई चाहिँ क्वेसनहरू राख्दा हुन्छ। मलाई चाहिँ त्यो जुन थियो नि मूल नक्सा अनि तपाईँले ट्रेस नक्सा र अर्को त्यो ट्रेस हाम्रो जुन त्यो एमोनिया सिटबाट बनाएको नक्सा हुन्छ नि।
हजुर हजुर।
भन्नाले सुरुमा प्लेन टेबलबाट एउटा बनाइन्छ अनि त्यसलाई फेरि त्यो प्लास्टिकको सिटमा निकालिन्छ अनि फेरि त्यसलाई अमोनियाको उसमा गर्ने हो कि कस्तो हुन्छ खास सुरुमै त्यो ट्रेस?
होइन, यस्तो हुन्छ, हामीले सुरुमा प्लेन टेबलमा स्केच गर्ने भनेकै प्लास्टिक पेपरमा हो होइन।
ए हजुर।
प्लेन टेबल लिएर चाहिँ हामीले जमिनमा गएर स्केच गर्ने भनेको चाहिँ प्लास्टिकको पेपरमा भनौँ न, त्यही हाम्रै पेपरमा हो। अब त्यो पेपरबाट के गरिन्छ भन्दा त्यसैमा किताकाट गर्दाखेरिको लाइन अपडेट गर्नु पर्यो नि त। अब भनौँ न किनबेच हुनसक्छ, त्यो भनेको पछिको कुरा हो क्या। मूल नक्सा भनेको चाहिँ हामीले त्यो नक्सालाई चाहिँ खासै चलाइँदैन भन्दा पनि हुन्छ क्या। त्यो नक्सा चाहिँ एकदम हामीले पछिसम्म पनि राख्नुपर्ने हुन्छ नि त।
हजुर।
त्यो भएको कारणले चाहिँ त्यो नक्सामा हामीले किताकाट गर्दाखेरि किताकाट गरिँदैन कि त्यसमा भन्दा त्यसैलाई चाहिँ हामीले ट्रेस गरिन्छ क्या, दुई तिनवटा नक्सा अझै ट्रेस गरिन्छ क्या। त्यो चाहिँ अफिसमा लिएर आएर
ए
त्यो मूल नक्सालाई तल राखेर फेरि अर्को पेपरलाई चाहिँ माथि राखेर चाहिँ हामीले त्यही लाइनमा चाहिँ ट्रेस गरिन्छ क्या। भनौँ न कपी निकालिन्छ भनौँ न, फोटोकपी निकाले जस्तै ट्रेस निकालिन्छ। अब अनि त्यो ट्रेसमा चाहिँ हामीले किता काट गर्नु पर्यो। अब कुनै किता काटेर किनबेच गर्ने मान्छेले चाहिँ लिन चाह्यो अथवा त्यसलाई त लाइन अपडेट गर्नु पर्यो, 4 आना हुँदा कति हुन्छ, 5 आना दिँदा कति हुन्छ, त्यो लाइन त अपडेट गर्नु पर्यो। अब पहिला चाहिँ ग्राफले भनौँ न एरिया चाहिँ क्यालकुलेट गर्दै किता काट हुन्थ्यो भने अहिले त सजिलो छ, डिजिटाइजेसन भएको छ, सबै कम्प्युटरबाट किता काट हुन्छ, त्यसैलाई अपडेट मात्र गर्ने हो लाइन। अब हामीले फोटोकपी पेपरलाई चाहिँ किता काट भएको फोटोकपी पेपरलाई चाहिँ त्यही त्यो ट्रेस नक्सामा लगेर चाहिँ ओरिजिनल नक्सा भनौँ न, अब त्यही ट्रेस नक्सालाई नै ओरिजिनल नक्सा भनिन्छ क्या, हामीले अपडेट गरिराखेका हुन्छौँ क्या। मूल नक्सा भनेर हामीले किन भने भन्दा चाहिँ त्यसलाई सुरक्षित राख्नुपर्छ, त्यसमा चाहिँ केयरमेट धेरै गर्नु हुँदैन भनेर मात्र भने हो मूल नक्सा। सिम्पली ट्रेस नक्सा र मूल नक्सा चाहिँ एउटै हो हुनलाई चाहिँ।
हजुर, भनेपछि त्यो पेपरमा आजकल त जुन त्यो पेपरमा प्रिन्ट हुन्छ नि त्यो चाहिँ स्केल फरक फरकमा प्रिन्ट गर्नुहुन्छ होइन कि कस्तो हुन्छ?
हजुर हजुर। डिजिटाइज गरेको नक्सा चाहिँ
हजुर।
हो, डिजिटाइज गरेको नक्सा के हुन्छ भन्दा हामीले साबिकमै कसरी गरे हुन्छ भन्दा कुन स्केलमा चाहिँ हामीले चाहिँ नक्सा बनाएको छ नि त भनेर चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यदि हामीले चाहिँ 500मै स्केलमा नक्सा हामीले बनाएको छ भने त्यसलाई 500मै प्रिन्ट दिनुपर्ने हुन्छ। अब कुनै ठाउँको चाहिँ 2500 स्केलमा गराएको छ, कुनै ठाउँको 1250 स्केलमा गराएको छ, कुनै ठाउँको चाहिँ 500 स्केलमा गराएको छ है। अब त्यो कस्तो भन्दाखेरि चाहिँ अब बस्ती हेरेर कहाँ चाहिँ हामीलाई चाहिँ कुन फिजिबल छ, लार्ज स्केलको नक्सा चाहिँ कहाँ चाहिँ धेरै बस्ती भएको ठाउँमा चाहिँ गर्नु पर्यो होइन। अब त्यो भएको कारणले चाहिँ लार्ज स्केलको नक्सा 500 स्केलको भएको ठाउँ चाहिँ 500मै दिनु पर्यो प्रिन्ट, 2500 स्केल भएको ठाउँ चाहिँ 2500मै दिनु पर्यो। अब 2500 स्केल भएको ठाउँ चाहिँ हामीले 500मै इन्लार्ज गरेर दिनु न भन्यो भने चाहिँ मिलेन।
ए, जुन ओरिजिनल जुन छ त्यही अनुसार गर्नु।
हो हो। हजुर हजुर।
हुन्छ, अरू स्टुडेन्टहरूको पनि क्वेसन होला
सर नमस्ते।
अनम्युट गरेर।
नमस्कार।
सर मेरो क्वेसन के भन्दाखेरि त्यो क्षेत्रफल चाहिँ कम भयो भने चाहिँ पछि नापी आउँदाखेरि घटाइन्छ भन्नु है।
हजुर।
अनि त्यो क्षेत्रफल चाहिँ धेरै भयो भने चाहिँ के हुन्छ सर? ग्राउन्डमा उसमा भन्दा के अरे लालपुर्जामा भन्दा बढी भयो भने?
त्यो लाल पूर्जाभन्दा बढी भयो भने चाहिँ प्रोसेस हुन्छ, बढाउन मिल्छ होइन, तर जमिनमा पनि हुनु पर्यो एउटा कुरो। ट्रायल चेक भनेको त्यही नै हो। हामीले क्यालकुलेट गर्दाखेरि चाहिँ यदि कस्तो हुन्छ भन्दा नक्सामा नि बढ्ता र ग्राउन्डमा नि बढ्ता छ भने चाहिँ ट्रायल चेक गरेर बढाइन्छ होइन।
हजुर।
तर यदि नक्सामा छैन र ग्राउन्डमा बढ्ता छ भने चाहिँ बढाउन मिल्दैन त्यसलाई चाहिँ। त्यसलाई के गरिन्छ भन्दा फेरि त्यो भनेको त इरर हो नि त। अब पहिलाको नापीले गरेको इरर हो त्यो चाहिँ, एक्चुअल नआएको केस भयो नि त त्यो चाहिँ, आफ्नो जमिन अनुसारको चाहिँ नक्सा नबनेको केस भयो है।
हजुर। हजुर।
अब त्यो नबनेको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पुनः नापी आउँछ भनौँ न। पुनः नापी भनेको चाहिँ अब अहिले हाम्रो यहाँ चलिरहेको छ, आवश्यकता अनुसार चाहिँ पुनः नापी भइराखेको हुन्छ क्या, जहाँ जहाँ यस्तै प्रब्लमहरू छ अथवा धेरै ठाउँमा यस्तो प्रब्लमहरू छ क्या, त्यस्तोमा चाहिँ पुनः नापी गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ अरूको जग्गा पुग्यो र तपाईँको जग्गा चाहिँ पूर्जामा कम छ, ग्राउन्डमा धेरै छ, क्षेत्रफल नै थोरै छ भने चाहिँ पछि बढ्छ।
हजुर।
अरू सबैको पुगेको केसमा र वडा स्थानीय तहबाट चाहिँ एउटा भनौँ न यो उसले हकभोग गर्दै आएको जग्गा हो भन्ने जस्तो टाइपको चाहिँ हामीलाई एउटा लेटर जस्तो टाइपको भयो भने चाहिँ हामीले चाहिँ त्यो ट्रायल चेक अथवा चाहिँ पुनः नापीमा चाहिँ बन्ने केस चाहिँ हुन्छ। अनि त्यही अनुसारको नक्सा बन्छ है तपाईँको।
सर पुनः नापी चाहिँ सर कुनै व्यक्तिले इच्छाएर हुने हो कि यो उसले नै के अरे नापी विभागले नै खटाउँदाखेरि हुने केस हो सर?
पुनः नापी इच्छाएर चाहिँ हुँदैन भनौँ होइन। अब एउटा सर्टेन नर्म्सहरू हुन्छ, अब कहाँ आवश्यकता छ त्यो कुरा चाहिँ अब हाम्रो यहीँ भनौँ न नापी कार्यालय कास्कीबाट चाहिँ अथवा वडा स्तरबाट चाहिँ हाम्रो यहाँ चाहिँ एकदम नापीको आवश्यकता छ भनेर स्थानीय तहबाट नै चाहिँ सिफारिस गरे जस्तो टाइपले चाहिँ सिफारिस आउँछ।
के सर?
अब त्यो सिफारिस अनुसार चाहिँ उनीहरूको आवश्यकता मिट गर्छै गर्दैन हामीले चाहिँ भेरिफाई गर्छौँ। अनि भेरिफाई गरिसकेपछि हामीले विभागमा चाहिँ ल भनौँ न यो वडामा अथवा यो वडामा चाहिँ पुनः नापीको चाहिँ आवश्यकता छ भनेर चाहिँ हामीले त्यसरी रन गरेका हुन्छ। अहिले त एउटै अफिस छ नापी गोसारा भनौँ न टोली, पुनः नापी गर्ने टोली र नापी अद्यावधिक गर्ने शाखा एउटै छ हाम्रो यहाँ चाहिँ। अनि त्यो भएको कारणले चाहिँ हामीले ल अब यहाँ चाहिँ पुनः नापी गर्ने है भन्ने कुराले चाहिँ डिसिजन मेकिङ गरेर चाहिँ त्यहाँ गर्छौँ।
ए हस् सर, धन्यवाद।
हेलो।
हेलो,
सर नमस्ते।
नमस्कार।
सर, यो तेरिज चाहिँ एक्ज्याक्टली किन प्रिपेयर गर्छन् सर?
तेरिज किन प्रिपेयर गर्छन् भन्दाखेरि चाहिँ तपाईँको नापी गर्दाखेरिको सुरुमा तेरिज प्रिपेयर गर्ने भनेको चाहिँ एट the time फिल्डमा जाँदाखेरि तेरिज प्रिपेयर गर्ने हो, नक्सा बनाउँदाखेरि होइन। अब नक्सा बनाउन जाँदाखेरि चाहिँ तेरिज प्रिपेयर गर्ने हो। त्यसको एक्चुअल कन्डिसनहरू भनौँ न, तेरिज भनेको चाहिँ त अब तपाईँको इन्फर्मेसन हो नि त। अनि इन्फर्मेसन चाहिँ तपाईँको चाहिँ रजिस्टर गर्नलाई उस गर्नलाई चाहिँ रजिस्टर गर्नलाई चाहिँ एकदम हेल्पफुल हुन्छ क्या त्यसले चाहिँ। एक टाइपको एडजुडिकेसन जस्तो टाइपको तेरिज भनेको चाहिँ तपाईँहरू चाहिँ आफूहरू चाहिँ सहमति हुनुहुन्छ अथवा तपाईँहरूको इन्फर्मेसन मिट गर्छ भन्ने टाइपले चाहिँ तेरिज प्रिपेयर गर्ने हो।
अनि सर, यो मोहीको हक चाहिँ अहिले चाहिँ युज गर्न पाइन्छ कि पाइँदैन सर?
यस्तो छ, मोहीको हक अहिले युज गर्न पाइन्छ पाइँदैन भन्दा पनि मोही कायम जग्गा धनी भनौँ न, मोहीहरूले आफ्नो हकको लागि चाहिँ लडेर चाहिँ उनीहरूले सर्टेन जग्गा चाहिँ प्राप्त गरेका हुन्छन्। त्यो चाहिँ कस्तो हुन्छ भन्दा नेपाल सरकारले चाहिँ एउटा टाइम तोकेको हुन्छ क्या। अब ल यो बेला चाहिँ सम्पूर्ण मोहीहरूले चाहिँ आफ्नो हक उस गर्न पाउने बेला एट the time भनौँ न, टाइम तोकेको हुन्छ। त्यो बेला चाहिँ रजिस्टर गराउनेहरूले चाहिँ मोही पाइसकेको केस छ। अब त्यो मोही पाउने भनेर चाहिँ जतिखेर पाए त्यतिखेर चाहिँ मोही क्लेम गर्ने भन्ने कुरा चाहिँ हुँदैन। एउटा टाइम हुन्छ क्या भनौँ न, छुट जग्गा दर्ता गरे जस्तै टाइपको मोहीले पनि जग्गा पाउने जस्तो टाइपको हुन्छ। मयानी हक भनेर सर्टेन टाइम कुनै टाइम लागु भएको बेलामा चाहिँ उनीहरूले चाहिँ हक चाहिँ पाउन सक्छन्। तर त्यो चाहिँ टाइम चाहिँ स्पेसिफिक हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हस्, thank you sir.
धेरै वर्षसम्म चाहिँ हकभोग गरिराखेको, अब जग्गा धनीको चाहिँ जग्गा चाहिँ उसले हकभोग गरिराखेको भएर चाहिँ मयानी हक लाग्ने हो। त्यो चाहिँ सर्टेन टाइममा चाहिँ उनीहरूले चाहिँ अब आफूले क्लेम गरेको अथवा चाहिँ मयानी हक लागु भएको टाइम फ्रेममा मात्रै पाउने हो है।
हस् सर, अहिलेलाई यति नै सोधेँ, अब अरूले सोधेपछि पछि फेरि कन्टिन्यू गर्छु।
हुन्छ हुन्छ, हस्। तपाईँहरूले आफूले भोग्दा घरमा भएको समस्याहरू पनि भन्न सक्नुहुन्छ, नक्सामा आइपरेका समस्याहरू।
सर नमस्ते सर।
नमस्कार।
सर एउटा कुरा के है, जस्तै यो जग्गाहरूमा के होइन, अरूको जग्गाबाट होइन एक दुई धुरहरू मात्र के होइन, त्यो किता काट्न त्यो नमिल्ने नियम छ कि के कस्तो छ र?
हजुर।
एक दुई धुर के?
छ स्पेसिफिक। अब अहिले चाहिँ राज्यले चाहिँ के गरेको छ भन्दा चाहिँ एउटा सर्टेन स्थानीय तहहरूले चाहिँ आफ्नो एउटा चाहिँ मापदण्ड बनाएका छन्। अब हाम्रो पोखरा केसमा चाहिँ 4 आनाभन्दा पछि 4 आनाभन्दा कम चाहिँ काट्न नपाउने भन्ने केसहरू छ। किन छ भन्दाखेरि त प्रोपर प्लानिङ होस् भनेर होस् भएको चाहिँ त्यो चाहिँ। अब 4-4 आनाको भनेपछि चाहिँ पर्फेक्ट एउटा 4 आनाभन्दा कम नभएपछि त एउटा पर्फेक्ट एउटा तपाईँको प्लानिङ बन्ने भयो नि त, त्यो भएको कारणले हो।
अनि सर त्यो
अब मोडामा 7 मिटर अनि 4 आना भन्छ, त्यो चाहिँ स्थानीयले राखेको नियम हो। त्यो स्थानीय अनुसार चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ केसहरू चाहिँ। अब काट्नै नपाउने भन्ने हुँदैन, कुनै कुनै केसमा चाहिँ काट्न पाइन्छ। कस्तो केसमा काट्न पाइन्छ भन्दाखेरि चाहिँ कहीँ कहीँ चाहिँ टुँडाहरू परेको हुन्छ नि त, ट्रायङ्गल परेको हुन्छ। अब तपाईँ र मेरो ट्रायङ्गल ट्रायङ्गल दुईतिर परेछ र तपाईँले र मैले साटेर चाहिँ तपाईँको एउटा ट्रायङ्गल मैले दिने, मेरो एउटा ट्रायङ्गल तपाईँलाई दिने केसमा चाहिँ प्लट मिलान भन्छ त्यसलाई चाहिँ। त्यस्तो केसमा चाहिँ पाउँछ है, सट्टापट्टा अथवा प्लट मिलानको केसमा चाहिँ पाउँछ।
एउटा यस्तो भएको थियो क्या सर, बाटो परेको थियो होइन, मतलब त्यो लिन पर्ने थियो कि, अनि कस्तो भयो भन्दाखेरि एक दुई धुर मात्र थियो, अनि त्यो अहिले कट्टापट्टा गर्न नमिल्ने यस्तै मतलब साइनको हिसाबमा मात्र त्यो हुन्छ नि, मान्छे राखेर मात्र भन्ने छ।
हजुर हजुर।
त्यसको लागि अलिकति हुन्छ नि, कस्तो भन्दाखेरि अब लकै अनुसार जाँदाखेरि कसरी लिन मिल्छ होला त्यो चाहिँ?
के अरे एकचोटि फेरि भन्नुहोस् त।
जस्तै जस्तै जग्गा जोड्नको लागि बाटो परेको थियो कि अरूको होइन, अरूको जग्गाको।
हजुर हजुर।
त्यो सबै त्यो दुई तिन धुर जति थियो होला कि।
हजुर
अनि त्यसलाई चाहिँ अलिक किताबबाट उस गर्न नमिल्ने भएर साइनको आधारमा मात्र होइन, दुइटा बसेर होइन त्यसरी लिएको थियो।
हजुर हजुर।
त्यसलाई अब लिगल्ली तरिकाले गर्दाखेरि चाहिँ के कसरी लिन मिल्थ्यो होला?
त्यस्तो केसहरू चाहिँ कुनै कुनै ठाउँमा कस्तो हुन्छ भन्दा किता काट गर्न नमिल्ने भन्ने कुरा चाहिँ अब थोरै क्षेत्रफल भएको आधारमा चाहिँ हो। अब त्यति बाँकी राख्न अथवा चाहिँ पेपरमा गर्न भन्दा चाहिँ सहमति गऱ्यो भने ठिक हुन्छ भन्ने टाइपले चाहिँ त्यस्तो गर्नुभयो होला होइन। न त चाहिँ अब प्लट मिलान गर्दाखेरि चाहिँ थोरै किता थोरै क्षेत्रफल छ तर 4 आना मिनिमम पुग्नुपर्ने हुन्छ कि। अब भनौँ न हाम्रो पनि कस्तो हुन्छ भन्दा अब 1 आना मात्र काट्नु पर्यो होइन, तर मसँग पहिले अलरेडी 1 आना मात्र छ भने चाहिँ अब 1 आना थपेपछि त बल्ल 2 आना हुने भयो। त्यस्तो केसमा चाहिँ अलिकति अप्ठ्यारो हुने हो, क्षेत्रफल नपुग्ने भन्ने केस। अब एक one type of deed registration अथवा पेपर वर्क नै गर्छन् कुनै कुनै केसमा पनि। त्यस्तो काट्न नमिल्ने केसमा चाहिँ अब अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ लिगल लिन चाहिएन बाटोको केसमा चाहिँ होइन। तर व्यक्तिगत हो, भोलि प्रब्लम आउने केसमा चाहिँ अब लिगल्ली थोरै क्षेत्रफल छ भने चाहिँ अब त्यसलाई कुन कुराले हेर्ने भन्ने कुरा हुन्छ। कहीँ मैले भने नि छुट फरक भन्ने इररहरू पनि हुन्छ, कति स्केलमा कतिसम्म काट्ने अथवा कतिसम्म चाहिँ यो चाहिँ छुट फरकमा जान्छ भन्ने कुराहरू हुन्छ। अब थोरै क्षेत्रफल छ र त्यसलाई अन्डरस्ट्यान्डिङमा बाटोमा गएको क्षेत्रफल हो भने चाहिँ अब अन्डरस्ट्यान्डिङमै चाहिँ एउटा पेपर लेख्ने, पेपर लेखेर चाहिँ सम्झौता गरेर बस्दा चाहिँ हुन्छ।
भनेपछि किताबमा आउने चाहिँ भएन, त्यो आउनु ल्याउन मिल्ने भएन त्यस्तोलाई।
किताबमा ल्याउन मिल्ने चाहिँ भएन, अब त्यो डिफ्रेन्ट केस भएर होला, त्यो चाहिँ क्षेत्रफल नपुगेको कारणले गर्दा।
हवस् सर, हुन्छ सर, अहिलेको लागि यति।
कति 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 धुर बाटोमा जाने, कति धुर बाँकी रहने तपाईँको?
भन्दाखेरि कस्तो थियो भन्दाखेरि त्यस्तै तिन धुर जति जोड्न पर्ने थियो होइन, बाटो छोडेर के, अनि अरूको परेको थियो कि त्यसमा चाहिँ।
हजुर। ए बाटो छोडेर। हजुर।
अनि त्यो चाहिँ अनि त्यस नक्सामा चाहिँ ल्याउन नमिल्ने जस्तो कुरा गरेको थियो कि, किन्ने तर नक्सामा ल्याउन नमिल्ने जस्तो कुरा गरेको थियो कि, घरको भन्दा पनि छेउको।
बाटो ए बाटो प्रयोजनको लागि चाहिँ तपाईँले चाहिँ 3 धुर छोड्नु पर्यो।
तिन नै बाटो पछि तिन धुर लिन पर्यो कि, मतलब बाटो जोड्नको लागि, बाटोसम्म पुग्नको लागि अरूको रहेछ परेको।
हजुर।
अनि
ए यस्तो हुन्छ नि, फेरि तपाईँले बाटो जोड्नको लागि 3 धुर लिँदाखेरि फेरि तपाईँले नि त्यो 3 धुर चाहिँ बाटो प्रयोजनको लागि लिनुभयो होइन।
हजुर।
अब त्यो भएपछि साइड साइडका लागि मापदण्ड लाग्छ,
हजुर।
बुझ्नुभयो नि। अब हाम्रो प्लट रजिस्टरमा बाटो नेपाल सरकार बाटो भनेको मापदण्ड चाहिँ कस्तो हुन्छ भन्दा 6 मिटर बाटो मिनिमम राख्नुपर्ने हुन्छ। तर तपाईँले 6 मिटर त्यहाँ राख्नुहुन्न, 1 मिटर अथवा 2 मिटर हामीलाई हिँड्न भए पुगिहाल्छ नि भनेर चाहिँ जति स्पेसिफिक पुग्छ त्यतिको मात्र बाटो निकाल्नुहुन्छ।
हजुर।
अब कस्तो हुन्छ भन्दा त्यही किता चाहिँ व्यक्तिको नाममा अथवा चाहिँ त्यही किता चाहिँ सहमतिको आधारमा राख्नुभयो भने चाहिँ तपाईँ इन्जिनियर अथवा भ्यालुएसन गर्न जाने मान्छेले अथवा सिभिल इन्जिनियरले घर बनाउँदाखेरि त्यो बाटो देख्दैन नक्सामा, बुझ्नुभयो।
हजुर।
अनि यो जमिनमा बनेको बाटो मात्र रहेछ भनेर उसले मापदण्ड स्पेसिफिक लगाउँछ। यदि तपाईँको चाहिँ कितामै अथवा प्लट रजिस्टरमै बाटो नेपाल सरकार बाटो लेखाएको छ भने त्यसले मिनिमम मापदण्ड चाहिँ क्राइटेरिया फुलफिल गर्नु पर्यो।
हजुर।
अब त्यो गर्दाखेरि चाहिँ दायाँ बायाँका मान्छेलाई नि मापदण्ड लाग्ने भयो भनौँ न। अब तपाईँले मात्र छोडेर भने कि तपाईँले जति बाटो लिन्छ त्यसको दायाँ बायाँ पूर्व पश्चिमका लागि बाटोको भनेर चाहिँ छोड्नुपर्ने हुन्छ मापदण्ड। त्यो भएर चाहिँ इस्यु हुन्छ। त्यो भएको कारणले चाहिँ के गर्ने चलन छ भन्दा चाहिँ अहिले प्र्याक्टिसमा भनौँ न सहमतिको बाटो राख्ने, त्यो भएपछि चाहिँ मापदण्ड लागेन, नक्सामा देखिएन, नक्सामा नदेखिएपछि तपाईँ हामीले चाहिँ त्यो भ्यालिएट भन नि त एक तरिकाको चाहिँ। अनि इन्जिनियरले चाहिँ तपाईँको चाहिँ मापदण्ड लगाउन चाहिँ थोरै मापदण्ड भए पनि पुग्ने भयो।
ओके सर, सस्तो भयो त केही पनि नभने लास्टै महँगो हुँदाखेरि त 2-3 धुर पनि धेरै हुने कि। हाम्रो त होइन, मतलब छेउको प्रब्लम हो कि त्यो भनेको छेउको घरको।
हो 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 हो, यस्तो समस्याहरू चाहिँ आउँछन्। किन आउँछन् भन्दाखेरि चाहिँ अब अहिले नेपाल सरकारले 6 मिटर बाटो मिनिमम राख्नुपर्ने भन्ने हुन्छ। अब अगाडि बाटोसँग छुवाउनलाई चाहिँ हामीलाई 6 मिटर त किन चाहियो त्यत्रो चाक्लो होइन, 2-3 मिटर भए पुग्छ। अब त्यो 2-3 मिटर कि त आफूमा काटेर राख्न नै मिल्दैन, जमिनमा बाटो भइसकेपछि मापदण्ड लगाउँछन्। त्यो भएको कारणले चाहिँ यो केसको इस्युहरू चाहिँ आइरहेको छ है।
हस् सर, हजुर, thank you sir.
अब त्यसलाई चाहिँ तपाईँले भने जस्तै चाहिँ अब पेपरमा सहमति गर्ने, अब हामीलाई चाहिँ दुई हातको बाटो अब हिँड्न दिने भन्ने जस्तो टाइपले सहमति गर्ने। अनि त्यस्तै भोलिको दिनमा अब त्यस्तै पुनः नापी आयो भने चाहिँ पुनः नापीले के गर्छ भन्दा एक्चुअल ग्राउन्डको कन्डिसन के हो त्यसको चाहिँ म्याप बनाउने हो। त्यो बनाउँदाखेरि तपाईँको त्यहाँ जमिनमा बाटो छ भने बाटै लेखा हुन्छ होइन।
हजुर।
अब त्यतिखेर चाहिँ 2 मिटरको नि बाटो बन्ने भयो, 3 मिटरको नि बाटो बन्ने भयो, किनकि जमिनमा बाटो 2 मिटर भएकोलाई त हामीले नक्सामा चाहिँ 6 मिटरको बाटो बनाउन सकिँदैन।
हजुर सर।
त्यस्तो टाइपको चाहिँ प्रब्लम चाहिँ सल्भ हुन्छ। अहिले 2 मिटर राख्यो भने पनि पुनः नापी आइसकेपछि 2 मिटरकै बाटो बन्छ। तर अहिले किन प्रब्लम भयो भन्दा हामीले जति मिटरको चाहन्छौँ त्यति मिटरको चाहिँ बाटो काट्न नपाउने भएको कारणले चाहिँ त्यस्तो प्रब्लमहरू भएको है।
हुन्छ सर, thank you sir.
हस्,
सर, यही कुरामा अब कसैको चाहिँ थोरै जग्गा उभा हुन्छ नि, च्याप्पेको हुन्छ नि सर,
हजुर हजुर।
त्यो घर बनाउँदाखेरि च्यापेको हुन्छ नि, अनि त्यति बेला त्यो कि त अरूको जग्गा किन्नुपर्छ कि त घर भत्काउनुपर्छ भन्ने टाइपको कुरा हुन्छ। अनि त्यति बेला चाहिँ त्यो थोरै एरिया पनि किन्न मिल्छ कि कस्तो हो सर, त्यो के हो
मिल्छ। त्यो केसमा कस्तो हुन्छ भन्दा आफ्नो क्षेत्रफल पुगेको छ भने थोरै प्लट मिलान गरेर चाहिँ थोरै किता किन्न मिल्छ। यदि च्यापेको हो र दुईजनाले सहमति जनाउँछन्, नक्सा अनुसार चाहिँ हो मैले च्यापेकै हो भन्छ र घर बनाउनेले अथवा प्राविधिकले भनेको कुरा मान्छ र उसले एक हात जति अथवा एक हात मिचेको रहेछ र एक हातमा घर बनेको रहेछ, उनीहरूको अन्डरस्ट्यान्डिङमा चाहिँ अब होइन यो भुलवश भएको हो, अब उसले भने जति पैसा भन्दा नि म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा हुन्छ। अब त्यस्तोमा चाहिँ कोही चाहिँ एकदम अप्ठ्यारो पारेर चाहिँ दुइटै झगडा भएर चाहिँ केस फाइनल नभएको केसहरू पनि छ। कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यस्तो केसमा चाहिँ अब कोर्टसम्म गएको केसहरू पनि छ होइन। अब कोर्टमा चाहिँ कसरी निर्णय हुन्छ भन्ने कुरा चाहिँ तपसिलका कुरा भए, तर दुईजना मिलेको खण्डमा चाहिँ किताकाट गर्न मिल्छ, प्लट मिलान भनेर मिल्छ, तर दुईतिरकै 4-4 आना चाहिँ पुग्नु पर्यो। टोटल एड गरेको जग्गा 4-4 आना पुग्नु पर्यो भनौँ न, अथवा बाई नर्म्स स्थानीयले सिफारिस दियो भने थोरै थोरै नै हुने भयो।
सर त्यो? अनि यो 4 आना चाहिँ यो ठाउँ अनुसार फरक हुने हो कि के हो सर?
हो हो, ठाउँ अनुसार चाहिँ फरक हुन्छ।
यता फेरि 4 धुर भने।
हाम्रो यो पोखरा महानगरपालिकाको मापदण्ड चाहिँ 4 आना छ अहिले।
ए हस् sir.
Hello sir.
हजुर
हामीले जेनरली हेर्दा चाहिँ हाम्रो त्यो जग्गा धनी पूर्जा प्रमाणपत्र हुन्छ, तर म्याप चाहिँ हुँदैन नि त कसैसँग नै।
हजुर।
त्यो चाहिँ कसरी लिने या फेरि?
ए यस्तो भयो नि, तपाईँले लाल पूर्जा लिएर चाहिँ नापी कार्यालयहरूमा चाहिँ जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नक्सा निकाल्नको लागि चाहिँ त्यो पूर्जा लिएर चाहिँ तपाईँले त्यो पूर्जामा के हुन्छ भन्दा तपाईँको अहिले मैले भनिहालेँ नि, सिट नम्बर हुन्छ, गाविस हुन्छ होइन, अब वडा नम्बर हुन्छ, किता नम्बर हुन्छ। अब त्यो लिएर चाहिँ पूर्जा लिएर चाहिँ नापी कार्यालयहरूमा गएपछि चाहिँ हामीले नक्सा पाउँछौँ है। अब अहिले त धेरै ठाउँमा डिजिटाइजेसन।
त्यो लग्दा पनि मिल्दैन भनेको केसेसहरू पनि छ।
हजुर
त्यो सबै लग्दा पनि नापी कार्यालयमा चाहिँ मिल्दैन त्यो नक्सा दिन भनेको।
हजुर, त्यस्तो केस त किन मिल्दैन रे? नक्सै दिन नमिल्ने भन्ने हुँदैन।
खै।
ए यस्तो थियो कि सर, एकचोटि सर जाँदाखेरि सम्म भनौँ,
कहाँको केस हो? हजुर हजुर भन्नु।
एकचोटि कस्तो भयो थियो भन्दाखेरि त्यो नापी कार्यालय जाँदाखेरि होइन, त्यो नक्साको कुरा गर्दा उनीहरूले कस्तो भन्दाखेरि नक्सा चाहिँ नदिने, त्यो लेखेर लाने किताहरू के के मात्र लेखेर लाने मात्र कुरा गरेको, सायद त्यही हो कि उसले भन्न खोजेको।
ए ए ए ए ए यस्तो भयो, तपाईँले आफ्नै किताको माग्नुभयो कि अरू किताको माग्नुभयो? सार्वजनिक जग्गाहरूको त्यो अब नक्सा चाहिँ पाइन्छ नै होइन। अब नक्सा नै नदिने केस भन्ने कुरा चाहिँ हुँदैन, किन नदिने भन्ने हुन्छ र? अब हामीले नदिने भनेको बरु फिल्डबुक उतार दिँदैनौँ है। अब सार्वजनिक जग्गाको चाहिँ फिल्डबुक उतार माग्न आयो अथवा प्लट रजिस्टर माग्न आयो भने चाहिँ हामीले व्यक्तिलाई चाहिँ यत्तिकै दिँदैनौँ, वडाको सिफारिस लिएर आउनु अनि बल्ल दिन्छौँ भन्छौँ।
अहिलेकै केस भनौँ न, अब अहिले तपाईँले भनेकै केस चाहिँ कस्तो भन्दाखेरि अब तपाईँको 2 मिटरको मात्र बाटो राख्नुभयो, त्यो त तपाईँकै नाममा राख्नुभएको हुन्छ होइन, अथवा कुनै व्यक्तिको नाममा हुन्छ। अब भोलि ब्याङ्कले भ्यालुएसन गर्दा जमिनमा त बाटो देखाएको हुन्छ, उसले के गर्छ भन्दा भेरिफिकेसनको लागि चाहिँ यो किताबको प्लट रजिस्टर उतार गरिदिनु हुन भनेर चाहिँ हामीलाई एउटा सिफारिस दिन्छ, अथवा स्थानीयले चाहिँ सिफारिस दिन्छ। अब त्यो सिफारिस दिँदा चाहिँ हामीले चाहिँ प्लट रजिस्टरमा जे छ त्यही दिने हो, त्यो त्यसमा त व्यक्तिको नाम हुन्छ, हामीले त्यही उतारेर दिन्छौँ। त्यसैको आधारमा चाहिँ उनीहरूले निर्णय गर्छन् होइन। अब यदि चाहिँ त्यो चाहिँ हामीले प्लट रजिस्टरमा बाटो लेखेको थियौँ भने त्यही अनुसार निर्णय हुन्छ नि त। अब फिल्डबुक र प्लट रजिस्टरको उतारमा चाहिँ हो नक्सा नै नदिने भन्ने केस चाहिँ हुँदैन। तपाईँले चाहिँ आफ्नै पूर्जा लिएर जाँदा चाहिँ नक्सा नपाउनु भएको हो?
हजुर सर, त्यो पर्सनल प्रपर्टीवाला नै हो, त्यो सरकारी चाहिँ होइन, त्यस्तो पब्लिक ल्यान्डलाई होइन।
नक्सा नै नपाउनु भने कहाँको केस हो?
अर्घाखाँची, त्यो विशेष नापीले नापेको थियो अनि।
ए ए ए ए ए ए ए त्यो त यस्तो भयो नि, विशेष नापीले अब पुरानो नक्साहरू चाहिँ छैन होला हो त्यहाँको?
खै त्यो जलेरै फेरि नाप्दा।
यस्तो भयो, जलेको थियो नि त, यस्तो भयो अर्घाखाँचीमा चाहिँ सम्पूर्ण कागजातहरू जलेको भएर चाहिँ नक्सा नै छैन होला सायद है। अब त्यहाँको केस चाहिँ छुट्टै छ नि त। के छ भन्दाखेरि चाहिँ साबिकका नक्साहरू अथवा साबिकका फिल्डबुकहरू सबै जल्या छ, तपाईँसँग भएको चाहिँ प्रमाण पूर्जा मात्र छ होइन। अब त्यो नक्सा नै छैन त्यहाँ, अब नक्सा नै छैन, तर अहिले हाल नापिराखेको नक्सा चाहिँ छ। तर अहिले नापिराखेको नक्सा चाहिँ भ्यालिडेट हुनु पर्यो नि त, त्यसले सूचना निकाल्नु पर्यो, 7 दिने सूचना निकाल्नु पर्यो, अनि त्यसपछि चाहिँ पूर्जा वितरण कार्यक्रम राख्नु पर्यो, जग्गा दर्ता गर्नु पर्यो, अनि बल्ल त्यो नक्सा लागू हुन्छ क्या।
त्यो सबै गरिसकेको थियो फेरि।
नक्सा लागू हुन्छ, नक्सा लागू भइसकेपछि अनि बल्ल तपाईँहरूलाई नक्सा दिने हो। अब त्यहाँको केस चाहिँ केही बिग्रेर अथवा केही नक्सा बिग्रेको भएर चाहिँ होल्डिङमा भएको होला, तपाईँले भनेको केस फरक पऱ्यो नि त, अर्घाखाँचीको हो भने चाहिँ।
अनि सर अर्को क्वेसन चाहिँ त्यो यहाँ 4 वर्ष पढेर जाँदा सर्वे डिपार्टमेन्टमा काम गर्दा what is it's like, हामीले पढेकै कुराहरू हुन्छ कि त्यो डिफ्रेन्ट हुन्छ इन्टायरली?
अब टु बी ट्रु होइन, अलिकति चाहिँ डिफ्रेन्ट नै हुन्छ। हामीले चाहिँ यहाँ चाहिँ धेरै अर्कै तरिकाको पढिन्छ, त्यहाँ गइसकेपछि चाहिँ हामी एकदम चाहिँ जिरो लेभल जस्तै जस्तै हुन्छ। हामीलाई नर्मल इन्फर्मेसन त थाहा हुन्छ, तर काम गर्ने प्रकृतिहरू चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट नै हुन्छ है। अब किता नापीमा काम गऱ्यो भने छुट्टै हुन्छ, अब हामीले भनौँ न जियोडेटिक ब्रान्चमा गऱ्यो भने छुट्टै हुन्छ, पढेको भन्दा चाहिँ छुट्टै चाहिँ एकदम हुन्छ। यो कुरा चाहिँ माइन्ड मेकअप गर्न एकदम जरुरी छ, अलिकति चाहिँ डिफ्रेन्ट हुन्छ। थ्योरीहरू चाहिँ लगभग लगभग त्यही नै हो, तर प्र्याक्टिकल गर्दाखेरि चाहिँ अलिकति फरक हुन्छ।
डिफ्रेन्ट पनि हुन्छ कि डिफिकल्ट पनि हुन्छ धेरै नै?
अब डिफिकल्टीको कुरामा चाहिँ आफूले कसरी लिने भन्ने कुरा हो। आफूले सिक्दै जानेमा चाहिँ मजा लिएर चाहिँ सिक्दै जाने हो भने चाहिँ एकदम सजिलो हुन्छ होइन। त्यसैलाई चाहिँ बोरिङको हिसाबमा लियो भने चाहिँ अलिकति डिफिकल्टी नै हुन्छ। तर नर्मल्ली चाहिँ हामीले पढेकै कुराहरू हुन्छ, त्यति भनौँ न जिरो नलेजबाट चाहिँ स्टार्ट गर्नु पर्दैन कि हामीलाई थाहा भएकै नलेज हुन्छ, तर त्यसलाई कसरी रूपान्तरण गर्ने भन्ने कुराहरू हुन्छ। अब हामीले भनौँ न यो नक्सा पनि बुझेको हो, प्लट रजिस्टर भनेको पनि बुझाएको छ, फिलुक भनेको पनि बुझाएको छ। फिलुक लिन आयो भने के गर्ने भन्ने कुरा त थाहा छैन नि त। त्यो त अफिसमा गइसकेपछि त्यसलाई चाहिँ कसरी चाहिँ ह्यान्डल गर्ने भन्ने कुरा हो।
सर, यो किता नापीमा काम गर्दै गर्दा एकदमै ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ सर?
अब किता नापीमै काम गर्नुपर्ने कार्यालयको केसहरूमा चाहिँ अब एज अ सर्वेयर होइन के गर्नुपर्ने हुन्छ भन्दा सर्वेक्षक भयो भने चाहिँ किता काट गर्दाखेरिको कुराहरू चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। हामीले किता काट गरेर मान्छेले चाहिँ 4 आना मागेको हुन्छ, हामीले चाहिँ अब कम्प्युटरमा होकेर काट्ने बाई, अब कम्प्युटरमा चाहिँ अब हामीले भनौँ न बाई मिस्टेक 5 आना हान्नु भएन, त्यो चाहिँ चेकिङ भन्ने कुरा चाहिँ हुन्छ होइन। र पनि कहिले कहिले चाहिँ एकदम धेरै आएको कन्डिसनमा चाहिँ 4 आना हान्ने ठाउँ चाहिँ 4 आना हान्ने ठाउँ हामीले 5 आना हानेर 5 आना किता काट भएर गयो भने त्यो एकदम मिस्टेक भयो होइन। त्यस्तो कुराहरू चाहिँ ध्यान गर्नुपर्ने हुन्छ। अनि अरू अरू कुरा के ध्यान गर्नुपर्ने कुरा हुन्छ भन्दाखेरि चाहिँ अब कुन कुराहरू दिन हुने, कुन कुराहरू दिन नहुने, अब नागरिक वडापत्र राम्रोसँग पढ्नु पर्ने हुन्छ। अनि धेरै कुरा चाहिँ कस्तो ध्यान गर्नुपर्ने हुन्छ भने त अब त्यही अहिले मैले भनेअनुसार चाहिँ नक्सामा भएको क्षेत्रफल जमिनमा छ कि छैन, अनि अरू ट्रायल चेक गरेर क्षेत्रफल बढाउँदाखेरि साबिकका किताहरू अरू अरू सधैँ किताको क्षेत्रफल पुग्छ कि पुग्दैन, त्यो कुराहरू एकदम ख्याल गर्नुपर्ने हुन्छ। अनि कुनै कुनै केसमा चाहिँ यस्तै भनौँ न विवाद भएको ठाउँमा एक हात मिचिएको ठाउँ अथवा भनौँ न एक हात मिचिएको अथवा एक बित्ता मिचिएको ठाउँ भन्ने कुराहरू चाहिँ त्यस्ता कुराहरू चाहिँ धेरै समस्याहरू आउँछन् क्या। अब हामीले चाहिँ धेरै कुरालाई ख्याल गरेर त्यसको निर्णय गर्नुपर्ने हुन्छ।
अब त्यो नक्सा कहीँ ठाउँमा चाहिँ नक्सा मात्र पढेर पनि हुँदैन, नक्सा अनुसार चाहिँ भनौँ न जमिन अनुसार नक्सा नबनेको केसहरू धेरै ठाउँमा हुन्छ कुनै कुनै ठाउँमा। त्यो कुरामा चाहिँ हामीले चाहिँ स्थानीयहरूको कुरा सुनेर अथवा नक्सा यस्तो यस्तो हो, जमिन यस्तो हो, तपाईँहरूले यसरी अन्डरस्ट्यान्डिङ गर्नुपर्ने हुन्छ, यस्तो यस्तो हो भनेर चाहिँ हामीले धेरै कुराको ख्याल गर्नुपर्ने हुन्छ कि फिल्ड लेखाङ्कन जानु पर्दाखेरि चाहिँ। अब त्यो कुराहरू चाहिँ हामीले एकदम दिमागमा राखेर काम गर्नुपर्ने हुन्छ।
ए हस्।
अब कस्तो कस्तो हुन्छ भन्दाखेरि अब 1:2500 स्केलकै कुरा गरौँ न।
हजुर हजुर।
1:2500 स्केलको कुरा गर्दाखेरि चाहिँ एक लाइनले चाहिँ हाम्रो 2 मिटर जनाउँछ हो। अब 2 मिटर त अब तपाईँहरूले चाहिँ अब तपाईँले छुट्टै देख्नुहुन्छ, यताबाट हेर्दाखेरि छुट्टै देखिए जस्तो लाग्छ, यताबाट हेर्दा छुट्टै देखिए जस्तो लाग्छ नि त। अब त्यो मान्छेको पर्सेप्सनमा नि भर पर्छ होइन, कसरी हेराएको छ नक्सा, स्केलमाथि कसरी नक्सामाथि कसरी स्केल राखेर हेरेको छ भन्ने कुराहरू हुन्छ। अब त्यो कुरा चाहिँ पहिल्यै गएर दुईजना ओनर भनौँ न, दुईजना सदियारहरूसँग कुरा गरेर कहाँ हो सिमाना कसो हो भनेर पहिला एकदम इन्फर्मेसन गेन गरेर मात्र बल्ल त्यहाँ चाहिँ फिल्ड लेखाङ्कन गर्नुपर्ने कुराहरू हुन्छन्। अब अफिसियल रूपमा चाहिँ गर्नुपर्ने किताकाट गर्दाखेरि चाहिँ गर्नुपर्ने क्षेत्रफल ठिक छ कि छैन, अब पूर्जा ठिक छ कि छैन, अब त्यो किता चाहिँ साबिक कुन किताबाट आएको हो, सबै कुरा हेर्नुपर्ने हुन्छ।
सर, अनि किता नम्बर रङ भएमा के गर्नुपर्छ प्रक्रिया?
कसरी रङ भयो किता नम्बर?
यो पहिलाकै अपडेट नभएको, जस्तै क ख के भन्ने थियो, अनि एउटा भने एउटामा परेको रहेछ।
हजुर, अब किता नम्बर रङ चाहिँ कहिले कस्तो केसमा पर्छ भन्दाखेरि किता काट गर्ने क्रममा चाहिँ वडा मिस्टेक भयो भने पर्छ भनौँ न।
किता नम्बर फरक पऱ्यो।
अब तपाईँले चाहिँ वडा नम्बर 2 को किता काट गर्ने भनेर लिएर आउनुभएको थियो, किता नम्बर 15 किता काट गर्ने भनेर वडा नम्बर 2 को लिएर आउनुभएको थियो, तर मैले काम गर्ने बेला वडा नम्बर 3 को किता नम्बर 15 बदर गरिदिएँ, त तपाईँको बदर चाहिँ भएको हुँदैन होइन।
हजुर।
तर उता मालपोतमा गइसकेपछि तपाईँको के हुन्छ भन्दा वडा नम्बर 2 कै बदर हुन्छ। किन भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यता ट्रेसबाट वडा नम्बर 2 नै भनेर लेखेर जानुहुन्छ, तर हाम्रोमा चाहिँ प्लट रजिस्टर बदर भएको हुँदैन हो।
हजुर।
त्यस्तो केसमा चाहिँ सच्याउनु पर्ने हुन्छ। अब यदि किता नम्बर बाई मिस्टेक अब वडा नम्बर 2 मै 15 15 भयो भने चाहिँ त्यसलाई चाहिँ फेरि चिठी लेखेर चाहिँ अन्तिम किता नम्बर कायम गर्नुपर्ने केसहरू हुन्छ। त्यसलाई चाहिँ हामीले अन्तिम किता नम्बर कायम गरिन्छ।
त्यसमा चाहिँ हामी आफैले पैसा तिर्नुपर्छ सर?
पर्दैन, पर्दैन, त्यसको लागि पैसा तिर्नु पर्दैन। परे पनि किता धेरै तिर्नु पर्दैन, त्यही 100 रुपियाँ अथवा 10 रुपियाँ समथिङ कति तिर्नुपर्ने हुन्छ।
ए, यहाँ एउटाको कति 3-4 हजार खाइदिएको थियो कि।
त्यो भनेको डबल भएको केसलाई। हजुर हजुर, फेरि भन्नुहोस् त।
3-4 हजार तिर्नु परेको थियो कि सर।
ए हो र?
Yes sir.
ए, अन्तिम किता नम्बर कायम गर्दै
हजुर।
अहिलेको केस?
भर्खरै एक डेढ वर्ष भयो होला।
ए ए ए ए ए होला। अब राजस्व मालपोतबाट कति लिन्छ ठ्याक्कै एक्ज्याक्ट त हुँदैन होइन। हामीले चाहिँ के गरिन्छ भन्दा मालपोतमा चाहिँ चिठी लेखिन्छ, प्लट रजिस्टर उता गरेर पठाइन्छ। अनि प्लट रजिस्टर उता गरेर पठाइसकेपछि यदि तपाईँको डबल हो भने चाहिँ मालपोतले अन्तिम किता नम्बर कायम गरिदिनु हुन भन्छ। अनि हामीले चाहिँ अन्तिम किता नम्बर त्यसलाई बदर गरेर चाहिँ अन्तिम किता नम्बर कायम गरेर चाहिँ अन्तिम किता नम्बर कायम गरिएको भनेर चाहिँ मालपोत पठाउँछौँ हो। अनि मालपोत पठाइसकेपछि तपाईँको चाहिँ लाल पूर्जा चाहिँ अपडेट भएर चाहिँ नयाँ किता नम्बर कायम भएर आउँछ।
ए हस्।
राजस्व कुरा त्यत्रो नलाग्नु पर्ने 3-4 हजार चाहिँ।
लागेको थियो सर, फरक परेको रहेछ अनि त्यो चेन्ज गर्दाखेरि।
मालपोतमै मात्र लाग्यो कि स्थानीयको सिफारिस सहित सबै गर्दा लाग्यो?
सबै गर्दा हो क्या सायद सर।
सबै टोटल होला, स्थानीयको सिफारिस यताउता गर्दाखेरि होला, त्यत्रो चाहिँ लाग्दैन होला जस्तो लाग्छ है मलाई। अब मालपोतको कुरा चाहिँ थाहा हुँदैन, मालपोतले लिने हो त्यसको राजस्व चाहिँ किता नम्बर चेन्ज गर्नुपर्ने।
हजुर।
अब यस्तो हुन्छ, तपाईँले फेरि 3000 दिएको भनेर बिलसहित मालपोत कार्यालय दिनुभयो कि अब अथेन्टिक अर्को मान्छेलाई चाहिँ 3000 लाग्छ भनेर 3000 दिनुभयो, त्यसमा नि फरक हुन्छ होइन। त्यहाँ विभिन्न व्यक्तिहरू बसेका हुन्छ, उनीहरूले लेखिदिए बापत पनि त्यति लिन्छ के।
हजुर, त्यही लेखिदिए बापत नै होला सायद।
हो, that's not, अब त्यो राजस्व होइन नि त्यो तपाईँले व्यक्तिलाई दिनुभएको, तपाईँले बिल माग्नु भएन नि त, राजस्व त्यत्रो लाग्दैन है। त्यो तपाईँलाई चाहिँ व्यक्तिले लेखिदिए, कागजात लेखिदिए बापत चाहिँ तपाईँले त लेख्नु भएन होला नि त निवेदन। उसले चाहिँ अब आफू खुसी चाहिँ उसले रेट निर्धारण गरेर उसले मागे हो, राजस्व होइन है।
त्यही होला सर।
सर, मलाई के सोध्नु मन लाग्यो भने यो हामीसँग कनेक्टेड भएको मालपोत कार्यालयमा कस्तो खालको काम हुन्छ र अनि यता नापी विभागमा कस्तो हुन्छ अलिकति भनिदिनु न सर।
अब जग्गाकै कुरा गरौँ न, किनबेच हुँदाखेरिको कुरा गरौँ है त। मालपोत कार्यालयमा के हुन्छ भन्दाखेरि चाहिँ सिङ्गल किता भनौँ न, तपाईँले किता काट नगरिकन 5 आनाको 5 आनै बेच्नु छ भन्यो भने चाहिँ मालपोत कार्यालयबाट मात्र हुने भयो, यता नापी कार्यालय आउनु परेन है।
हुन्छ सर।
अब तपाईँको 10 आना छ, तपाईँले 5 आना आफूले राखेर 5 आना बेच्न चाहनुभयो भने मात्र यता अनुरोध आउँछ है। मालपोत कार्यालयबाट चाहिँ अहिले भने जस्तै मान्छे अथवा लिखत लेखिन्छ, हामीले लिखत लेखेर चाहिँ त्यहाँ भेरिफिकेसन गरेपछि नापी कार्यालयमा चाहिँ अनुरोध पठाउँछन् उनीहरूले, किताकाट गरिदिनु हुन भनेर पठाउँछन्। अनि किताकाट गरिदिनु हुन भनेर नापी कार्यालय आइसकेपछि हामीले 5-5 आना लिने र दिनेलाई चाहिँ भनौँ न, दिनेलाई चाहिँ हामीले चाहिँ जति हो त्यति नै दिनुपर्छ। 5 आना मागेछ भने लिनेलाई चाहिँ 5 आना मागेछ भने 5 आना दिनुपर्ने हुन्छ। अब कस्तो हुन्छ भन्दा यदि 10 आना पूर्जामा छ, 5 आना मागेछ भने उसलाई 5 आना जसरी नै पुर्याउनु पर्यो। यदि नक्सामा 4 आना मात्र बाँकी रहन्छ भने हामीले नरघटी गरेर घटाउने प्रचलन छ। तर लिने मान्छेले चाहिँ क्षेत्रफल चाहिँ एक्ज्याक्ट पाउनै पर्छ है।
हजुर
यो पछि त्यो फरक परे रहेछ भने पनि पछि सच्याउन मिल्छ किन्दाखेरिको केसमा चाहिँ, यदि त्यो लिखतमा चाहिँ 5 आना लेखेछ भने चाहिँ है। अब त्यस्तो केसमा चाहिँ किता काट गरेर चाहिँ फेरि हामीले मालपोत पठाउँछौँ। अब सिङ्गल किता पास गर्नु पर्यो भने मालपोत कार्यालयबाटै हुन्छ। अनि मालपोत कार्यालयबाट अरू ब्याङ्किङ प्रयोजनहरूको कामहरू हुन्छ, तपाईँको भनौँ न ब्याङ्किङ रोक्का फुकुवाहरू चाहिँ हुन्छ होइन। अनि अरू कामहरू चाहिँ के रिलेटेड हुन्छ भन्दाखेरि चाहिँ पुनःनापी गरिसकेको केसमा कुरा गर्छु है म। पुनःनापी गरेर नक्सा निकालिसकेर चाहिँ पूर्जाहरू वितरण गर्ने कामहरू चाहिँ नापी कार्यालयले पहिला गर्छ, नापी कार्यालयबाट गरिसकेका हुन्छ। अनि त्यसलाई चाहिँ मालपोतमा बुझायो भने फेरि नापी र मालपोतको लिङ्क हुन्छ। मालपोत नबुझाउँदै हो भने चाहिँ नापी कार्यालयले पूर्जा बनाउने अधिकार हुन्छ होइन। तर एकचोटि नापी कार्यालयले चाहिँ आफ्नो पूर्जाहरू सम्पूर्ण चाहिँ बुझाइसकेपछि चाहिँ फेरि मालपोतलाई अधिकार हुन्छ कि पूर्जा बनाउने।
हजुर। ए, अनि सर अर्को क्वेसन के भन्दा किता काट भएको तर भोग चलन गर्दै आएको दर्ता नभएको जग्गालाई चाहिँ दर्ता गर्ने प्रोसेस चाहिँ कस्तो हुन्छ सर? दर्ता खुल्न पर्ने हो कि जुन अवधिमा नि आवश्यक कागजहरू पुऱ्याएर गर्न मिल्ने हो कि यो बारेमा पनि भनिदिनु।
यस्तो हुन्छ, किताकाट भएको दर्ता नभएको भन्ने कुरा चाहिँ अब त्यसलाई डिफ्रेन्ट कुराहरू हुन्छ। एउटा कुरा चाहिँ तपाईँले भोग गर्नु भएको छ कि छैन होइन। अनि अर्को कुरा के हुन्छ भन्दा स्थानीयले सिफारिस दिनुपर्ने हुन्छ। अनि तपाईँको बाउबाजेको नाममा चाहिँ फिल्डबुकमा नाम कायम छ कि छैन भन्ने कुराहरू हुन्छ होइन।
हजुर
अब सबै क्राइटेरियाहरू मिल्यो र कन्डिसन मिट भयो अनि स्थानीयको सिफारिस पनि पाइयो अनि तपाईँको चाहिँ अरूहरूको हक दाबी परेन त्यो जग्गामा भने चाहिँ दर्ता खुलाएको समयमा चाहिँ दर्ता हुन सक्ने सम्भावना हुन्छ।
हजुर।
अब सम्पूर्ण कागजात पुर्याउनु पर्यो त्यसको लागि चाहिँ।
सर हाम्रो यो पोखरामै अनि यो दर्ता खुलेको नखुलेको चाहिँ कसरी थाहा हुन्छ त सर हामीलाई यहीँ पोखराकै केसमा?
ती कागजात सूचना आउँछ नि, सूचना स्थानीयमा नि सूचना हुन्छ अथवा हाम्रो भनौँ न नेपाल गभर्मेन्टबाटै सूचना हुन्छ दर्ता खुलेको भनेर, छुट जग्गा दर्ता सम्बन्धी चाहिँ खुल्या हुन्छ।
ए, अनि यो चाहिँ कतिको कति अवधिमा कसरी खुल्छ सर?
अब त्यस्तो ठ्याक्कै एक्ज्याक्ट हुँदैन यो चाहिँ, अवधिमा खुल्ने भन्ने जस्तो टाइपको प्याटर्न नि हुँदैन। यसलाई चाहिँ अब यदि खुलाउन चाहेमा, नेपाल सरकारले खुलाउन चाहेमा मात्र खुल्ने हो। अब अलि पहिला चाहिँ एकचोटि खुल्याएको थियो के अरे, त्यसपछि खुल्याएको छैन। अनि कन्डिसन चाहिँ अब भोग गर्ने कन्डिसन चाहिँ रहन्छ नै, दर्ता गर्ने कन्डिसन चाहिँ अहिलेको हकमा चाहिँ अलिक पछि, अहिले चाहिँ अलिक खासै त्यस्तो चाहिँ खुलाउने भन्ने कुरा चाहिँ हुँदैन कि, किन भन्दा सरकारी जग्गा पनि दर्ता गर्न लाए अनि त्यस्तो भएको कारणले चाहिँ फ्रड केसहरू धेरै भयो। अनि के हुन्छ भन्दा त्यसमा चाहिँ तपाईँले भोग चाहिँ गरिराख्नु भएको छ कि छैन होइन। अनि बाबुबाजेको नाम कायम छ फिल्डबुकमा?
हजुर सर छ।
ए ए ए त्यो भएपछि पुनर्नापीमा नि हुन सक्ने सम्भावना रहन्छ अलिअलि रहनलाई चाहिँ होइन। पुनर्नापी आउँदाखेरि त्यस्तो दर्ता गर्ने कन्डिसन चाहिँ रहन्छ धेरै जसो, तर सम्पूर्ण कन्डिसनहरू चाहिँ मिट हुनु पर्यो।
यस चार किल्ला हो कि के भन्छन् है, त्यसमा चाहिँ नि के के फिल्डबुकमा चाहिँ नाम कायम छ अरे।
हो।
अनि हामीले चाहिँ भोग चलन गर्दै आएको भनौँ।
ए ए ए त्यसो भए हुने सम्भावना चाहिँ हुन्छ, तर खुल्नु पर्यो दर्ताको टाइम।
ए हुन्छ सर।
अब अरू केही छन् अरू? होइन, आफ्नो समस्याहरू राख्दा हुन्छ, आफ्नो घरमा भएको समस्याहरू राख्दा नि हुन्छ।
सर सर, यो जग्गाको कर चाहिँ के आधारमा लिइन्छ भन्नाले कस्तो उ गर्छ, वर्गीकरण गरेर लिइन्छ?
यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि जग्गाको कर चाहिँ जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालयहरूको चाहिँ एउटा समिति हुन्छ। अब त्यो समितिले चाहिँ एउटा कर निर्धारण गर्ने समिति भनौँ न, कर निर्धारण गर्ने समिति हुन्छ। वार्षिक वर्षेनी त्यो अपडेट गरिराख्नुपर्ने हुन्छ। अब तपाईँले भने जस्तै वर्गीकरण गरेर लिन्छ। अब पिच बाटो, पानी, बत्ती त्यो सुविधा हेरिकन, अब कस्तो ठाउँ हो त्यो हेरिकन चाहिँ वर्गीकरण गरेर चाहिँ यहाँदेखि त यहाँसम्मको पिच बाटोको राजस्व यति, यहाँबाट चाहिँ यहाँदेखि त कच्ची बाटोसम्म चाहिँ यति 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 भनेर चाहिँ त्यो डिफ्रेन्ट पार्टिसन छुट्याएको हुन्छ। अनि त्यही अनुसार चाहिँ एउटा मालपोत कार्यालयले चाहिँ एउटा वार्षिक भनौँ न एउटा बुक निकालेको हुन्छ कि, त्यो बुक हेरेर चाहिँ उनीहरूले चाहिँ राजस्व निर्धारण गरे हुन्छ। अब किनबेच गर्दाखेरि चाहिँ त्यही राजस्वलाई चाहिँ त्यही राजस्व हेरेर चाहिँ उनीहरूले चाहिँ किनबेच गरे हुन्छ।
Thank you sir.
अब नापीको केसमा हजुर भन्नुहोस् भन्नुहोस्।
Sir, अनि त्यो अघि नै त्यो विक्रमले नै भनेको थियो होइन, त्यो कस्तो थियो भन्दाखेरि जग्गा चाहिँ एक कट्टा छ होइन, त्यो लाल पूर्जामा चाहिँ लेखेको, अनि त्यसपछि नाप्दाखेरि चाहिँ 4 धुर बढी रहेछ क्या।
हजुर हजुर
अब त्यो बढी भएको जग्गालाई चाहिँ कसरी त्यो हामीले आफ्नो नाममा गराउन सकिन्छ?
हजुर। यस्तो भयो, अहिले मैले भनिहालेँ, तपाईँले राम्रोसँग सुन्नुभयो कि सुन्नु भएन। अरूको जग्गा पुगेर तपाईँको 4 धुर बढी भएको हो कि अरूको जग्गा नपुगी तपाईँको 4 धुर बढी भएको भन्ने कुरा हो कि मेन कुरा चाहिँ है।
ए हजुर।
तपाईँले मिचेर 4 धुर बढी भएको हो कि ठ्याक्क तपाईँको नक्सामा?
नै नै नै,
सुन्नु, म भन्दैछु।
यस्तो क्या। हजुर।
भन्नुहोस् त।
होइन, यस्तो क्या, अब मेरो अब पहिल्यैदेखि 4 किल्ला चाहिँ फिक्स छ होइन, अनि अरूहरूको नि मेरो सिमानामा भएको अर्काको जग्गा पनि 4 किल्ला फिक्स छ, तर मेरो 4 किल्लामा चाहिँ बढी छ क्या, 4 धुर बढी।
हजुर। 4 किल्ला फिक्स भन्दा पनि नक्सा अनुसारको 4 किल्ला छ कि छैन भन्ने कुरा हो क्या। फिक्स त जमिनमा तपाईँले जे सिमाना लगाउनु त्यो फिक्स भइहाल्यो होइन, तर नक्सा बन्दाखेरि चाहिँ तपाईँकोमा चाहिँ फिक्स भएको जग्गा अर्काको नक्साले समेट्छ भने चाहिँ उसले पाउनु पर्छ होइन।
हजुर हजुर। हजुर।
अब यस्तो के हुन्छ भन्दा तपाईँको किताबमा भएका वरिपरि सधैँहरूको सबैको जग्गा पुग्यो अथवा नक्सा अनुसार सबैको ठिक छ र तपाईँको नक्सा बनाउँदैखेरिको बाई डिफल्ट मिस्टेक भएर तपाईँको क्षेत्रफल पूर्जामा अथवा नक्सामा कम आएको हो भने चाहिँ पुनः नापी हुँदाखेरि चाहिँ सबैको जग्गा पुगेको खण्डमा चाहिँ तपाईँको दर्ता क्षेत्रफल बढेर दर्ता हुन्छ। तर अहिले चाहिँ तपाईँको क्षेत्रफल बढाउने भन्ने कुरा चाहिँ हुँदैन, भोग गर्ने हो, त्यसरी नै बस्ने, भोग गर्ने बस्ने।
ए हजुर। हामीले त्यो अमिनलाई ल्याएर पनि चेक गराएको थियो क्या, अनि बढी नै छ भनेको थियो क्या त्यति बेला नि त्यो भएर।
बढी हुन्छ। अब ठ्याक्कै एक्ज्याक्ट किन हुँदैन भन्दाखेरि चाहिँ हामीले प्लेन टेबल नापेको कुराहरू हो पहिला चाहिँ। अब प्लेन टेबलले नाप्दाखेरि चाहिँ के नाप्दाखेरि चाहिँ अब मिस्टेकहरू हुन्छ नि त।
हजुर।
क्षेत्रफल पनि तपाईँको हातले क्यालकुलेट गर्ने हो, ग्राफ राखेर क्यालकुलेट गर्ने हो, स्क्वायरको यति स्क्वायर मिटर भनेर क्यालकुलेट गर्ने हो होइन। त्यतिखेर चाहिँ त्यसरी क्यालकुलेट गर्दा अथवा नक्सा कोर्दाखेरि चाहिँ मिस्टेकहरू हुन्छन् अलिअलि, ती भनेको चाहिँ छुट फरकमा पर्छन् अथवा पर्दैनन् भन्ने कुरा हो होइन।
हजुर।
अब छुट फरकमा परेको हो भने चाहिँ हामीले ट्रायल चेक गर्दैनौँ। अब कुनै कुनै कन्डिसन कस्तो हुन्छ भन्दा तपाईँको चाहिँ अब यदि नक्साले समेटेको भए चाहिँ तपाईँको क्षेत्रफल ट्रायल चेक गर्न मिल्थ्यो है।
हजुर।
यदि तपाईँको नक्सामा नि बढ्ता छ 4 धुर भने चाहिँ तपाईँको चाहिँ ट्रायल चेक गरेर बढाउन मिल्छ।
ए
यदि नक्सामा कमै छ तर जमिनमा मात्र बढ्ता हो, तपाईँले भोगेको जग्गा हो, भोगचलन गरिराखेको जग्गा हो भने चाहिँ पछि चाहिँ पुनः नापी आउँदाखेरि चाहिँ तपाईँको जग्गा बन्ने सम्भावना रहन्छ। एउटा कन्डिसन कस्तो सम्भावनामा चाहिँ हामीले बढाउन सकिन्छ भन्दाखेरि चाहिँ तपाईँको पूर्जामा पनि कम है, पूर्जामा पनि कम, तपाईँको चाहिँ पूर्जामा कम, नक्सामा बढ्ता र भोगमा पनि बढ्ता छ भने चाहिँ बढाउन सक्ने सम्भावना हुन्छ है ट्रायल चेक गरेर। पूर्जामा मात्र कम, नक्सामा पनि बढ्ता, भोगमा पनि बढ्ता छ भने चाहिँ बढाउन सकिन्छ है क्षेत्रफल चाहिँ।
हस् sir, thank you sir. Sir, अनि त्यो एउटा कुरा क्या, सरकारले हाम्रो यो कहिलेकाहीँ जग्गा लिन्छ नि होइन सरकारी कामको लागि, समथिङ अब केही अब रेलवेको ट्र्याक नै बनाउनु पर्ने छ भने त्यो जग्गाबाट पास हुन्छ नि आफ्नो जग्गाबाट,
हजुर हजुर हजुर।
हो त्यति बेला चाहिँ सरकारले के आधारमा हामीलाई पैसा दिन्छ क्या, त्यो ऊ राहत दिन्छ नि, के आधारमा दिन्छ?
अब आधार त तपाईँको जग्गा लिएपछि दिनु पर्यो होइन।
अब आधार भन्नाले चाहिँ अब अहिले मैले भने जस्तो समिति गठन हुन्छ, समितिले चाहिँ यो क्षेत्रको चाहिँ यति भ्यालुएसन गर्ने भन्ने कुरा हुन्छ कि। अब भनौँ न हाइड्रो पावरमा ट्रान्समिसन लाइनको केसहरू हुन्छ। ट्रान्समिसन लाइन त तपाईँको मेरो घर जग्गाबाट पास भएर लिएर जानु पर्यो नि त। अब त्यो ठ्याक्कै ट्रान्समिसन लाइनको पोल बस्ने ठाउँलाई चाहिँ यति मुआब्जा निर्धारण गर्ने, लाइन बस्ने ठाउँलाई यति मुआब्जा निर्धारण गर्ने भनेर चाहिँ एउटा मुआब्जा निर्धारण समिति बनाएको हुन्छ।
हजुर
मुआब्जा निर्धारण समितिले चाहिँ अध्ययन गरेर चाहिँ त्यो ठाउँको भ्यालुएसन अनि वडाको स्थानीय सरकारहरूसँग चाहिँ छलफल गर्छ, वडा अध्यक्षहरूसँग, अहिलेको केस भनौँ न, वडा अध्यक्षहरूसँग चाहिँ छलफल गर्छ। अनि मिनिमम भ्यालुएसन भनेर अहिले मैले भने नि मालपोतले एउटा वार्षिक एउटा चाहिँ किताब निकाल्छ कि करको। अब यो ठाउँको भ्यालुएसन यति भनेर मिनिमम भ्यालुएसन एउटा हुन्छ, त्यो मिनिमम भ्यालुएसनलाई नै आधार लिन्छ र चाहिँ अनि तपाईँ हामीले चाहिँ चलन चल्तीको मूल्यलाई नै अलिकति उनीहरूले आधार लिन्छन् के।
हजुर हजुर।
अब चलन चल्तीको लागि नै आधार लिन्छन्। अनि एउटा अर्को के आधार लिन्छ भन्दा ब्याङ्कले लोन लिँदाखेरि कति दिया हुन्छ, लोन लिँदाखेरि चाहिँ त्यसको भ्यालुएसन कति गरे हुन्छ, त्यसलाई पनि आधार लिन्छन् क्या। त्यो तिनवटा चारवटा कुरालाई चाहिँ बेसिकली आधार लिएर चाहिँ उनीहरूले मुआब्जा निर्धारण गर्छन्। अनि जिल्ला प्रशासन अधिकारीले चाहिँ त्यसलाई चाहिँ रुजु गरेर भेरिफाई गरिसकेपछि चाहिँ त्यो स्वीकृति हुन्छ।
सर अनि एउटा अन्तिम प्रश्न होइन, कस्तो हो भन्दाखेरि सपोज तपाईँको अब सरकारले एउटा जग्गाको मोल निर्धारण गर्छ नि सुरुमा होइन,
हजुर,
अनि त्यो मोलमा नभइकन चाहिँ मान्छेहरू दुईजनाको आपसी सहमतिमा चाहिँ सपोज अब 5 लाख चाहिँ सरकारले निर्धारण गरेको जग्गालाई चाहिँ मान्छेले 20 लाखसम्म बेच्यो भने चाहिँ त्यसलाई चाहिँ त्यो उमा कसरी देखाइन्छ क्या?
केमा देखाउने?
त्यो मालपोतमा गएर त्यो बेचेको यताउति देखाउनुपर्छ नि होइन, त्यसमा चाहिँ कस्तो प्रक्रिया हुन्छ?
यस्तो हुन्छ, निर्धारण गर्दाखेरि के हुन्छ भन्दा प्रायः जसो कर छल्नको लागि चाहिँ उनीहरूले चाहिँ धेरैमा कारोबार गरे पनि थोरै रकम देखाउने चलन हुन्छ होइन। अब तपाईँको जग्गा भनौँ न, तपाईँले जग्गा चाहिँ 50 लाखमा बेच्नुभयो, तर एक्चुअल तपाईँले मालपोतमा गएर कर तिर्नुपर्छ 50 लाखको भन्दा 30 लाखमा बेचेको बनाउन सक्नुहुन्छ होइन।
हजुर हजुर।
अब त्यो भनेको त्यस्तो कन्डिसनहरू चाहिँ बिरलै हुन्छ, थैली राख्ने भन्ने हुन्छ। तपाईँले 30 लाखमा बेचेको भनेपछि फेरि तपाईँलाई के घाटा हुन्छ भन्दा तपाईँको फेरि भोलि भ्यालुएसन गर्दाखेरि 30 लाखभन्दा कम भ्यालुएसन भएर लोन निस्किन्छ क्या। तपाईँले भोलि भ्यालुएसन गरेर लोनै निकाल्न पऱ्यो भने नि तपाईँको जग्गाले भ्यालुएसन के गर्छ भन्दा तपाईँको थैली अनुसार गरिदिएको हुन्छ क्या। तपाईँले थैलीको रकम चाहिँ कति राख्नु भएको छ त नि, त्यो कुरालाई हेरेर तपाईँको जग्गाको लोन लिन पऱ्यो भने लोन लिने कुराहरूमा चाहिँ अलिकति असर गर्छ त्यसले।
Thank you sir.
Hello sir.
अरू कोही? हजुर हजुर
सर, त्यो जुन अब एउटा जग्गा किन्यो होइन, त्यो जग्गा किन्दाखेरि चाहिँ लाल उसमा चाहिँ त्यो सर्टिफिकेटमा चाहिँ लेख्यो यति किता नम्बरको जग्गा भन्यो, तर त्यो प्लटमा पछि भेटिएन, जग्गा भेटिएन भने त्यहाँदेखि क्लेम चाहिँ कहाँ गर्ने र के हुन्छ त्यसको प्रोसेस चाहिँ?
हजुर। एकचोटि फेरि भन्नुहोस् त, जग्गा किन्नुभयो होइन तपाईँले?
जग्गा एउटा मान्छेले जग्गा किन्यो, अनि जग्गा किनेर उसले चाहिँ अब कस्तो भनेपछि ऊ पेपर मात्रै हेऱ्यो, तर जग्गा हेऱ्यो यहाँनिर हो भन्यो, तर लास्टमा त्यहाँनिर खोज्दाखेरि त्यहाँनिर जग्गा रहेनछ पछि, त्यो चाहिँ पछि थाहा भयो।
हजुर,
अब चाहिँ क्लेम चाहिँ पछि चाहिँ अब त्यो भेटिएन भने क्लेम चाहिँ कहाँ गर्ने र त्यो पछि कसरी कसरी ऊ हुन्छ पाउँछ?
यस्तो भयो, अब क्लेम कहाँ गर्ने भन्दा पनि आफूले जग्गा हेरेर लिनु पर्यो होइन। अब जग्गा चाहिँ हेरेरै लिनु पर्यो। हेरेर लिँदाखेरि चाहिँ तपाईँले चाहिँ एकचोटि प्राविधिक लिएर गएर त्यो ठाउँमा हो कि होइन लोकेसन हेर्नु पर्यो एउटा कुरा चाहिँ। अनि नक्सा नै हेर्नु पर्यो, पूर्जा हेर्नु पर्यो। अहिले मैले भने नि नक्सा जग्गा किनबेच गर्दा हेर्नुपर्ने कागजातहरू भनेको चाहिँ नक्सामा भएअनुसारको जमिनमा त्यो टाइपको सेप छ कि छैन हेर्ने एउटा कुरा चाहिँ। नर्मल्ली हामीले यसो नै आँखाले हेर्दा नि नक्सामा भएको सेप र जमिनमा भएको सेप मिल्छ मिल्दैन त हामीले हेर्न सकिन्छ नि त। अब त्यस्तो केसहरू चाहिँ हुन्छ, नहुने होइन। कस्तो केसमा हुन्छ भन्दाखेरि चाहिँ मैले भने नि अब एकातिरको जग्गा देखाएको हुन्छ, अर्कोतिर लगेर चाहिँ बेचिदिया हुन्छ।
अब कस्तो केसमा हुन्छ भन्दा त्यस्तो सेपहरू मिलेको केसमा अथवा वडा नम्बर फरक परेर एउटै किता नम्बर भएको केसमा त्यस्तो हुन्छ। अब एउटा कुरा भन्न पर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले किने मेरो जग्गा कहाँ हो त भनेर कसलाई क्लेम गर्ने भन्ने कुरा चाहिँ अलिकति यो एकदम अनयुजुअल प्रश्न हो कि। कस्तो हुन्छ भन्दाखेरि हामीले नर्मली एउटा जवाफ दिन्छौँ क्या व्यक्तिलाई चाहिँ, अर्को अर्थ नलागोस्, म एउटा इक्जाम्पल भन्छु है त, इन्ट्रेस्टिङ छ। अब भनौँ न तपाईँले बिहा गर्नुभयो, बिहा गरेपछि के गर्नुहुन्छ? विवाह दर्ता गर्नुहुन्छ हो?
हजुर सर।
अब जग्गा किनेपछि तपाईँले मालपोतमा गएर पास गर्नुहुन्छ, त्यसलाई रिलेट गरौँ है। अब तपाईँले बिहा गरेपछि वडामा गएर विवाह दर्ता गर्नुहुन्छ वडा सचिवसँग, होइन? वडा सचिवसँग गएर चाहिँ विवाह दर्ताको कागजात बनाउनुहुन्छ भनौँ न। अब यसको अर्को अर्थ नलागोस् है, मैले जस्ट इक्जाम्पल दिन लागेको। अब सर्टेन 2-3 वर्षपछि चाहिँ तपाईँ विदेश जानुहुन्छ, विदेश गएर तपाईँ 10 वर्षपछि आउनुहुन्छ, अनि मैले किनेको जग्गा यो हो, मेरो जग्गा खोइ भनेर तपाईँले नापी कार्यालयमा आएर सोध्नुहुन्छ, मेरो जग्गा चाहिँ मैले किनेको थिएँ 2 वर्ष अगाडि, मेरो जग्गा खै भनेर सोध्नुहुन्छ। तपाईँको जग्गा जहाँ किनेको त्यहाँ हुँदैन, किनकि तपाईँले त फ्रड जग्गा किनेर जानुभएको थियो नि त, होइन? तपाईँको जग्गा अन्तै परिसकेको हुन्छ क्या, अन्तैको जग्गा चाहिँ हुन्छ तपाईँको चाहिँ, त्यहाँ अरूले नै भोग चलन गरिरहेको हुन्छ। अब त्यस्तै केस भयो कि अब मेरो जग्गा खोइ भनेर क्लेम गर्ने भन्ने कसलाई क्लेम गर्नु? अब पहिला आफूले नबुझिकन गरिसकेपछि अब त्यही केसमा चाहिँ यता म रिलेट गर्छु है। बिहा गर्नुभयो, विवाह दर्ता नै गर्नुभयो, 2 वर्ष चाहिँ 10 वर्ष विदेश जानुभयो, फेरि आउँदा चाहिँ श्रीमती खोइ वडा सचिवज्यू तपाईँले चाहिँ मेरो त विवाह दर्ता गरिदिनु भएको, खोइ श्रीमती खोइ भने जस्तो कुरा भयो कि यो। अब त्यो वडा सचिवले के एन्सर दिने? तपाईँले त्यति बेला त बिहा नि दर्ता गर्नुभएको, पास नै गर्नुभएको, मालपोत कार्यालय गएर जग्गा नि दर्ता गर्नुभएको होइन? तर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकचोटि बुझेर हेरेर लिनुपर्ने हुन्छ। यस्ता केसहरू चाहिँ धेरै हुन्छन्। कुनै कुनै केसमा कस्तो हुन्छ भन्दाखेरि अहिले हाम्रो यहाँ पोखरा छ क्या, पोखरामै कस्तो केस छ भन्दा 6वटा घडेरी छँदै छैन क्या, जमिनमा छैन, नक्सामा छ क्या, जमिनमा छँदै छैन। त्यो किन हुन्छ भन्दा सबैले एक एक इन्च भनौँ न, अहिले भने नि मैले छुट फरक 2-2 स्क्वायर मिटर एउटा गाउँभरिकाले मिच्यो भने लगभग लगभग 2-3टा घडेरी जान्छ कि, हराउँछ कि, हराउने भयो नि त। 2-2 स्क्वायर मिटर त्यो देखिँदैन। त्यो किन देखिँदैन भन्दाखेरि चाहिँ तपाईँले चाहिँ 4 आना भनेर 4 आना एकदम भोग गरेर बस्नुभएको हुन्छ, अर्कोले पनि त्यसरी नै भोग गरेर बसेको हुन्छ। थोत्तरे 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 सबलाई बाँड्दाखेरि त्यो चाहिँ भनौँ न एक थोपा एक थुकी नदी एक सुकी नदी हजार भनौँ न, त्यही जस्तो टाइपको चाहिँ थुक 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 मिलेर चाहिँ एउटा समुद्र बन्छ भने जस्तो टाइपले चाहिँ एक एक स्क्वायर मिटर गरेर चाहिँ तपाईँको 2-3टा घडेरी हराएको केसहरू हुन्छ कि। अब क्लेम गर्ने भन्ने कुरा चाहिँ हुँदैन, तपाईँ आफै नै जिम्मेवार हुनुपर्छ त्यो केसमा चाहिँ। मैले यो जग्गा किनेको मैले हेरेर किन्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ आफूले ख्याल गर्नु पर्यो।
यो चाहिँ नाइबरमा देखेर प्रब्लम देखेर सोधेँ सर। अब एउटा इन्फर्मल क्वेसन सोधेँ हजुरलाई, अलि यो टपिक रिलेटेड भन्दा अलिकति बाहिर क्वेसन सोधेँ।
हुन्छ।
हजुर त फर्स्ट ब्याच पढ्नुभयो जियोमेटिक्स, अनि त्यति बेला हजुर चाहिँ जियोमेटिक्स।
हजुर हजुर।